नमस्कार। चुरो कुरोको चुरो बहसको यो हरेक 15 दिनमा आउने नेपाल बहस कार्यक्रममा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। हामीले महिनाको एकपटक मासिक रूपमा गर्न खोज्यौँ र त्यो तपाईँ दर्शक पाठकहरूकै अत्याधिक रोजाइका कारण हामीले 15 दिनमा झार्यौँ। तर यो बडो कठिन काम रहेछ कि 15 दिनमा अत्यन्त विशिष्ट मूर्धन्य व्यक्तित्वहरूलाई, तीनजना व्यक्तित्वलाई सँगै राखेर कुराकानी गर्नु र उहाँहरूलाई समायोजन गर्नु, भेट गराउनु अत्यन्तै चुनौतीपूर्ण काम रहेछ। तैपनि प्रयास गरिराखेका छौँ। आजको चुरो कुरोको चुरो बहसको यो नेपाल बहसमा मैले सधैँ भन्ने गर्छु कि नेपाल अत्यन्तै अस्थिर राजनीतिक दलदलमा फसेको छ। पटक पटक परिवर्तन भए, ती परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्तिहरू आज ओझेलमा छन् र चैते भनिनेहरूले आज यो देशको सत्ता सम्हालेर बसेका छन् र जनताले सुख पनि पाएनन्, समृद्ध पनि बनेनन्, देश समृद्ध पनि बनेन, बडो सङ्कटमा छ देश। यस्तो अवस्थामा निकास के हुन सक्छ भनेर हामीले नियमित स्तम्भ मार्फत एउटा सन्देश दिन खोजेका छौँ र आज यो चौथो अङ्कमा हामी छौँ यो पाक्षिक कार्यक्रमको। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा नेपाली कम्युनिस्ट आन्दोलनमा विद्यावारिधि गर्नुभएको छ। नेपाली कम्युनिस्टहरूलाई आन्द्रा भुँडी राम्रैसँग केलाउनु भएको छ। कुनै बेला राजनीतिमा पनि लाग्नुभयो, आज राजनीतिभन्दा अलिक पर हुनुहुन्छ, लेख्नुहुन्छ, बोल्नुहुन्छ र कम्युनिस्टहरूका बारेमा मात्रै होइन समग्र देशको बारेमा व्याख्या विश्लेषण गर्दै आउनु भएको छ। त्रिभुवन विश्वविद्यालयबाट निवृत्त भइसक्नु भएको छ प्राध्यापक डाक्टर राजकुमार पोखरेल आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। सबभन्दा पहिले म डाक्टर पोखरेललाई चुरो बहसमा स्वागत गर्छु। डाक्टर साहब, तपाईँलाई चुरो बहसमा हार्दिक स्वागत छ। त्यसै गरी उहाँले आजीवन भनौँ न आजसम्म 81 वर्ष भइसक्नु भएछ अनौपचारिक कुराकानी गर्दा जनताकै गीत गाउनुभयो, कहिल्यै व्यापारिक गीत गाउनु भएन, कहिल्यै मनोरञ्जनका लागि भनेर गर्नु भएन। उहाँले गाउनुभयो त केवल दुखीहरूका गीत, दरिद्रहरूका गीत, जनताका गीत र जनताका पीर व्यथा र वेदनालाई गाउनुभयो। कहिले पनि प्रभाव दबावमा पर्नु भएन, सायद अभावमा त पक्कै पनि पर्नुभयो होला, नेपालीहरू पर्ने कुरो भइहाल्छ। रामेश श्रेष्ठ भनेर हामी चिन्छौँ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गरिब दुखीको गीत मैले भनिसकेँ। त्यो बाहेक अन्तर्राष्ट्रिय कम्युनिस्ट गीतलाई नेपाली भाषामा समेत ट्रान्सलेट गरेर उहाँले सङ्गीतबद्ध गर्नुभयो, त्यो हिम्मत पनि उहाँले राख्नुभयो। रामेश्वर श्रेष्ठ भनेर पनि चिनिनुहुन्छ, रामेश श्रेष्ठ आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। म उहाँलाई पनि स्वागत गर्छु। यहाँलाई पनि चुरो बहसको नेपाल बहसमा हार्दिक स्वागत छ। त्यसै गरी पटक पटक उहाँको बारेमा चर्चा हुन्छ, उहाँको बारेमा कुराकानी हुन्छ, नेताहरूले कुरा गर्नुहुन्छ। नेकपा माले 2039 सालमा जुन अप्ठ्यारो सकस अवस्थामा पुग्यो, सातो बाटोको एउटा घरमा मिटिङ भयो, मिटिङ भयो भन्नुभयो। उहाँको घरमा गइराखेको छु, कुन घर हो कसको घर हो थाहा थिएन, तर उहाँ डाक्टर मुकेश चालिसेको घर रहेछ। उहाँ पनि कुनै बेला राजनीतिमा सक्रिय हुनुहुन्थ्यो, वाम आन्दोलनमै हुनुहुन्थ्यो, कम्युनिस्ट पार्टीकै नेता बन्नुभएको थियो, तर आज राजनीतिभन्दा अलिक पर हुनुहुन्छ। अझ भनौँ बाँदरमा विद्यावारिधि गर्नुभएको छ, बाँदरको विशेषज्ञ बन्नुभएको छ। त्यो बारेमा पनि उहाँसँग मैले पटक पटक कुराकानी गरेको छु। डाक्टर मुकेश चालिसे हुनुहुन्छ, उहाँलाई पनि चुरो बहसमा स्वागत गर्छु। यहाँलाई पनि चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, नमस्कार।
अब म ढिला नगरी कार्यक्रममा प्रवेश गर्छु। सबभन्दा पहिले म प्राध्यापक डाक्टर राजकुमार पोखरेलबाट कुराकानी सुरुवात गर्छु। डाक्टर साहब, यहाँसँग एक्लै त मैले पटक पटक कुराकानी गरेको छु, आज सामूहिक रूपमा यहाँहरू जस्ता मूर्धन्य व्यक्तिहरू सँगै राखेर कुराकानी गर्दैछु। यहाँले 7 सालको क्रान्ति त देख्नु भएन, तर पढ्नुभयो। 46 सालको क्रान्ति नजिकबाटै देख्नुभयो, 62-63को पनि नजिकबाटै देख्नुभयो र आजको यो दलदल पनि यहाँले राम्रैसँग देख्नु भएको छ। पटक पटक बोल्नु भएको छ, पुस्तक पनि विभिन्न विषयमा यहाँको प्रकाशित भएको छ। डाक्टर साहब, पटक पटक परिवर्तन हुन्छ देशको, केही मुठीभर मान्छेको परिवर्तन हुन्छ, तर जनताको, दुखीहरूको, दरिद्रहरूको जो क्रान्तिमा सामेल भए उनीहरूको जीवन किन परिवर्तन गर्न सकेन कुनै क्रान्तिले? मैले यहाँबाट सुरुवात गरेँ।
यो क्रान्तिको कुरा गर्नु, म चाहिँ तपाईँले भनेको शब्दसँग पहिले नै विमति राख्छु।
हस्,
नेपालमा क्रान्ति नै भएको छैन। क्रान्ति भइसकेपछि नि सामाजिक, आर्थिक, सांस्कृतिक सबै कुराको रूपान्तरण हुन्छ। राजनीतिक परिवर्तन भयो, क्रान्ति भएको छैन। राजनीतिक परिवर्तन भयो, एउटा सिस्टमबाट अर्को सिस्टममा गयो, एउटा व्यवस्थाबाट अर्को व्यवस्था आयो। तर क्रान्ति भन्नु हो नि, क्रान्तिले त समाजमा आमूल परिवर्तन गर्छ। त्यो न 7 सालमा भयो, न चाहिँ तपाईँको 46 सालमा भयो, न चाहिँ 62-63मा भयो। यो कुनै क्रान्ति होइन। र दोस्रो कुरो के छ भन्नु, अर्को कुरो के छ भन्नुहुन्छ भने हामीले कति बुझ्यौँ बुझेनौँ। 7 सालको क्रान्ति कहाँ गएर टुङ्ग्यो? क्रान्ति भन्नुभयो नि तपाईँले, 7 सालको क्रान्ति चाहिँ ल भन्नुहोस् त कहाँ गएर टुङ्ग्यो? इन्डिया गएर, दिल्लीमा गएर टुङ्ग्यो।
राणाहरूबाट दिल्लीमा पुग्यो।
जनता, नेपाली जनतासँग बसेर अथवा नेपाली जनताले चाहिँ शासन होल्ड गरे त होइन हो।
होइन।
होइन नि। 46 सालको क्रान्ति, तपाईँले 46 सालको त परिवर्तन नै भन्छन्, क्रान्ति त्यसलाई भन्दैनन् है। 46 सालको परिवर्तनमा तपाईँको हामी आन्दोलनमा लाग्ने मान्छे हामी नै हौँ, हामी नै हौँ आन्दोलनमा लाग्ने, हामी एक्टिभली लागेका छौँ। केही होला परिवर्तन होला, हाम्रो जिन्दगीले केही देख्ला भनेर नै लागेको हो नि त। ठुलो परिवर्तन आउला, कम्तीमा जनताको जिन्दगी चाहिँ उक्सिएला भनेर भनेको। तर सडकमा नाङ्गा खुट्टा हिँड्ने नेता चाहिँ एकदम अरबपति हुन्छन् भनेर चाहिँ त्यो कल्पना हामीले गरेका थिएन। त्यो बेलाको आन्दोलन पनि तपाईँको झन्डै एकचोटि शिथिल हुन लागिसकेको थियो। अमेरिकन सिनेटरहरू आए, स्टेफेन सोलार्जहरू, उनीहरू आएर चाहिँ एउटा स्टेटमेन्ट जारी गरिसके पछाडि त्यो हुलुक्क हुस्कियो, आन्दोलन एक किसिमले गयो। त्यो तपाईँको विदेशी प्रेसर त्यहाँ पनि थियो हगि, त्यो विदेशी प्रेसरको कारणले गर्दाखेरि चाहिँ आन्दोलनपछि एउटा उसमा गयो, सम्झौतामा टुङ्गियो। क्रान्ति भनेको सम्झौतामा टुङ्गिँदैन। तेस्रो कुरो 62-63 को आन्दोलन त हामीले देख्यौँ है, भोग्यौँ पनि देख्यौँ पनि। त्यसमा चाहिँ शासन सत्ता सञ्चालन गर्नेहरूका पनि कमी कमजोरी अरूका पनि थिए। तपाईँको चाहिँ धेरैजसो 62-63 को आन्दोलनमा खेल्ने एक्टिङ पावर भनेको चाहिँ विदेशीहरूको पावर हो। वैदेशिक शक्ति धेरै खेलिएको छ, धेरैतिरबाट खेलिएको छ, एकतिरबाट मात्रै होइन। त्यो खेल्ने मौका चाहिँ 46 सालदेखि पछि पाएछ भन्छु म। त्योभन्दा पछाडि चाहिँ पाएछ, उसले खुब खेल्ने मौका पाएछ, खेल्यो। त्यो खेलेको हिसाबले 62-63 को आन्दोलन सक्सेस भयो। त्यसका केही राम्रा पक्ष छन्, केही नराम्रा। नराम्रा पक्ष त हामीले भन्यौँ, हामी सबै चाहिँ एउटा जेलिया छौँ, विदेशीहरूको घेराबन्दीभित्र छौँ हामी। अहिले तपाईँ हेर्नुहोला प्रत्येक राजनीतिक पार्टीभित्र इमान्दार मान्छेहरू कर्नरमा छन्, कत्ल्याम एकदमसँगले चाहिँ बाहिर छन् है।
कत्ल्याम भएको
तपाईँको काङ्ग्रेसभित्रैका पनि हिजोका इमान्दार मान्छेहरू बाहिर सडकमा गएर बोलिराखेका छन्, यी चाहिँ अपराधी भयो भन्छन् शासकहरूलाई, अहिलेको शासकहरूलाई। काङ्ग्रेस सत्तामा छ, अपराधी भयो भन्छन्। त्यो हिजो लेफ्ट मुभमेन्टलाई पनि ऊर्जा दिने उठाउने मान्छेहरू जुन छन् ती चाहिँ तपाईँको हिजोको इमान्दार मान्छेहरू किनारा लागेका छन्। अहिले चाहिँ एक किसिमको चाहिँ कसरी कमाऊ, कसरी खाऊ, कसरी उ गर, आफू कसरी बन, आफ्नो सन्तान दर सन्तान। हिजो त एउटा सन्तान दर सन्तान एउटा दरबारले हेर्थ्यो, आज त सबै राजा भए।
भनेपछि नि डाक्टर साहब, यो परिवर्तन क्रान्ति थिएन, यो चाहिँ आन्दोलन
क्रान्ति जनताले गरेको क्रान्ति यदि जनताको हातमा थियो भने चाहिँ क्रान्ति होइन, यो क्रान्ति होइन।
आजसम्म नेपालमा क्रान्ति भएको छैन। अब रामेश सर, यहाँको गीत उहाँले त क्रान्ति मान्नु भएन, पटक पटकको परिवर्तनमा यहाँको गीत नै महत्त्वपूर्ण फ्याक्टर छ। गीतले गाउँ बेसी बिउजाएको छ, चेतना फैलाएको छ र मान्छेहरूलाई त्यो गीतले एक प्रकारको ऊर्जा भर्यो। आज पनि गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, प्रत्येकको आन्दोलनमा यी सडक आन्दोलन भनौँ अथवा परिवर्तनका लागि भएका आन्दोलन त्यो नबजेको हुँदैन। अब यहाँहरूले बलिदान जस्तो फिल्ममा गाएका ती गरिबका चमेली भन्ने गीत पनि उस्तै छन्। जुन गीत सुन्यो गरिबका गीत छन्। तपाईँले मनोरञ्जनका गीत पनि गाउनु भएन, तपाईँले व्यापारिक गीत पनि गाउनु भएन। यत्रो चाहिँ पटक पटकको परिवर्तनमा यहाँको गीत सम्भाग बन्यो। यहाँ जहाँ हुनुहुन्छ त्यहीँ हुनुहुन्छ, तर त्यो परिवर्तनले कसको लागि काम गर्यो त? किन तपाईँले सोचेको जनताको लागि त्यो परिवर्तनले काम गर्न सकेन? उहाँको भाषालाई लिने भने त्यो क्रान्ति थियो कि थिएन? र त्यो परिवर्तन या क्रान्तिले हामी जस्ता सामान्य मान्छेको भन्दा केही मुठीभरका मान्छेको मात्रै जीवन किन परिवर्तन गर्यो? तपाईँको गीतले त फेल खाएन, केले फेल खायो त्यहाँ?
गीत गाएर विचारहरू जुन फैलिएर जुन ढङ्गबाट यसलाई तलमाथि गर्ने वर्ग हुन्छ एउटा, जो गरिबको कटेरो, बाख्राको कटेरो गाईगोठमा जन्मेकाहरू पनि थिए, ती चाहिँ वर्गीय थिए कुराले। अर्को म त एउटा नोकरशाहको घरमा जन्मेको, रुद्र शमशेर पालाको मालको अड्डाको हाकिम सुब्बाको छोरो म। मैले बाघ सँगसँगै कति
एकदमै सम्भ्रान्त परिवारमा जन्मेको मान्छे, मैले तपाईँको किताब पढ्दा पनि त्यो भेटाएँ,
सम्भ्रान्त नभए पनि सम्भ्रान्तको चाहिँ विश्वासी भएर चाहिँ काम गर्ने वर्गमा, किनभने रुद्र शमशेरको पालामा कमान्डर इन चिफ पाल्पाका उसको चाहिँ खजान्ची, खजाना खेलाउने, थुपार्ने, जम्मा गर्ने, हिसाब राख्ने माल अड्डाको हाकिम सुब्बा, त्यो परिवारमा जन्मेको म।
कमान्डर इन चिफ पाल्पाको, तर गीत त गरिबका गाउनुभयो।
तर कसरी भन्दाखेरि अघि सरले भन्नुभयो नि, मेरो दाइ 3 सालदेखि भूमिगत रूपमा चाहिँ कङ्ग्रेस पार्टीसँग सम्बन्धित हुनुभयो। त्योभन्दा अगाडि गङ्गालाल शहीदसँग उहाँको भेटघाट भयो चरीकोटमा।
श्रेष्ठ,
मेरो बाको त्यो टाइममा हाकिम त हुनुहुन्थ्यो, कर्मचारी हुनुहुन्थ्यो, र भक्तलाल शहीद गङ्गालालको बुवा साथी साथी उहाँ दुईजना चाहिँ सरकारलाई खुसी पारेर प्रमोसन लिने योजना बनाउने, कसरी खुसी पार्ने।
हजुर,
गङ्गालाल चाहिँ त्यहाँका चरीकोट भङ्गेरीका युवाहरूलाई बटुलेर यो राणा शासनले कहिले पनि हामी जनतालाई भलो गर्न दिन्न, तगारो भनेको बाधक चाहिँ यही हो, यही सत्ता फाल्नुपर्छ र सानो एउटा खरायोले सिंहलाई कुवामा डुबाएर कसरी मार्यो, यस्तो यस्तो जुक्तिहरू गर्दै हामीहरूले अगाडि बढ्नुपर्छ र राणा शासनलाई नफालिकन हामीहरू बस्नुहुन्न भनेर त्यो युवकहरूलाई भन्दाखेरि त्यहाँ हाम्रो मेरो मेघबहादुर दाई हुनुहुन्थ्यो र उहाँले पनि त्यही विचारधारामा लागेर बाबु चाहिँ राणाको विश्वासी, छोरो चाहिँ राणा फाल्नु पर्छ भन्नेमा लाग्यो।
राणाको विश्वासी।
र त्यो ढङ्गले काम गर्दाखेरि दाइले बाघको एउटा जागिरलाई पनि धरापमा पार्दै उहाँले कङ्ग्रेसमा काम गर्न थाल्नुभयो भूमिगतदेखि तिन सालदेखि। र पछि अब उहाँ त्यसपछि पाल्पामा हाम्रो बाको जागिर जाँदाखेरि पाल्पामा पनि धवल पुस्तकालय, सङ्गीतालय, थुप्रै एउटा संस्थाहरू त्यहाँ युवाहरूलाई सङ्गठित गर्दै र त्यहाँ सचेत भएका युवकहरू सबै मिलेर यस्ता यस्ता पुस्तक पढ्ने दलान भनेर जुन भनिन्थ्यो, एउटा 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 घरभित्र किताबहरू राखेर पढ्ने, राणाले त्यो पनि पढ्न दिन्न थियो। पछि उहाँहरूले पाल्पामा पनि चेतना दिएर उहाँहरू अगाडि बढ्दाखेरि अनि बालाई पछि दुःख हुन्छ, अब जागिरमा के होला, यत्रो सन्तान छ, परिवार छ भनेर दाइ काठमाडौँ आउनुभयो र काठमाडौँबाट राणाकालमा विरोधमा उत्रिनुभयो। र त्यो टाइममा दाइले भनेको कुरा सुन्छु, सम्पूर्ण जनतालाई हित गर्ने व्यवस्था आउँछ, अब नारी समानताको कुराहरू, जसको जोत उसको पोत, र अनि यो हली गोठालाहरू अनि जातपात छुवाछुतको विरोधमा उहाँ लाग्नुभयो। र पछि क्रान्तिपछि ओखलढुङ्गा गएर दमाई कामी सार्की जुन अछुत भनिन्छ बनाइएका छन्, सँगै बसेर भात खाने, घर घरमा गएर महिलाहरूलाई चाहिँ चेतनशील बनाउने, यस्तो पुरुषहरूको हैकम यस्तो होइन, समानतामा जानुपर्छ भनेर भन्दा हलीहरूलाई पनि उठाउन थालेपछि यो महिलाहरूले उचालेर घर भाँड्ने, जातपातमा सबै चाहिँ यो दमाई कामीहरूलाई लगाएर यो जम्मै बिगार्ने, अनि हली गोठालाहरूलाई पनि उक्साएर जुन हाम्रो व्यवहारहरू बिगार्ने यो फटाहा हो भनेर दाईहरूले त्यस्तो नारा लगाएर शासन आइसकेपछि उहाँले पनि परिवर्तन देख्नु भएन। राणाका ठालुहरू बिस्तारै काङ्ग्रेस भएर आउन थाले।
ए भनेपछि क्रान्ति होइन त्यो पनि, डाक्टर साहबले भनेको कुरा त्यहाँ गएर पुष्टि भयो।
त्यसपछि के हो, एकदम यहाँ पुष्टि हुन्छ, तिनै मान्छे आए, तिनै जुन जुनलाई हटाउनुको निम्ति मेरो दाईहरूले ज्यान फाल्नु भएको थियो, त्यही मान्छेहरू ठुल्ठुलो पदमा आएर उल्टो दाईहरूलाई हकार्न थाले।
त्यो क्रान्ति होइन रहेछ डाक्टर साहब, परिवर्तन मात्रै रहेछ, होइन
परिवर्तन पनि होइन, के त फोस्रे परिवर्तन त्यस्तो।
सत्ता मात्रै उनीहरू
सत्ता परिवर्तन।
अनि अर्को कुरा के हो भने दिल्लीमा गएर जब राणा र कङ्ग्रेस मिलाएर भारतले खेल आफ्नो हातमाथि पार्यो र नेपालको संसदमा पनि उसको चाहिँ एउटा उत्तराधिकारी प्रतिनिधि हुने जुन एउटा व्यवस्था गर्यो, गरेपछि त ए त भारतले त अब राणाको हातबाट त भारतमा पुगेछ देश भनेपछि दाइ त एकदम निराश हुनुभयो।
हजुर,
र सँगैको भीमदत्त पन्त उहाँले चाहिँ त सशस्त्र सेना बनाएर लड्न थाल्नुभयो, दाइले चाहिँ सक्नु भएन।
आफ्नै सेना बनाएर होइन लड्नु।
र के भन्नुभयो भने अब काङ्ग्रेसले सकेन, यो बिग्रियो, अब कम्युनिस्टले मात्रै सक्छ यो देश बनाउनु। हामी बच्चा हेर्नुहोस् यहाँ, लेनिन, माओसेतुङ, रुस भर्खर स्वतन्त्र भएको थियो, माओसेतुङको नाम कत्रो, अनि उता किम इल सुङको नाम पनि,
त्यो बेला त
उत्तर कोरिया।
भियतनाममा लामो लडाइँको कुरा होचिमिनको भियतनामको लामो लडाइँको कुरा हुन्थ्यो, कोरियामा पनि लडाइँ हुँदैछ भन्ने कुरा म बच्चामा सुन्थेँ 6-7 वर्षको उमेरमा।
होचिमिन्हको आउँथ्यो।
भन्दाखेरि अब बनाउने हो भने कम्युनिस्टले बनाउँछ भनेपछि त्यो प्रभाव त हामीलाई पर्यो। अनि हुँदै जाँदा काठमाडौँमा दाइ त बस्नुभयो कङ्ग्रेसै भएर, किन उहाँको समाजै त्यही, काम कुरा साथीहरू जम्मै त्यही। तर उहाँले यो के अरे गोविन्द लोहनी भन्ने कमरेड जाने होइन भन्ने एउटा किताब मैले अझ याद छ, अर्को यो हो सोभियत रुस उहाँले लेख्नुभयो। अनि सङ्घर्षशील त्यो टाइमको कम्युनिस्ट विचारधारामा हुने केवलपुरी किसान धर्मराज थापाको नाम पनि लिनुहुन्थ्यो, तर उहाँ धर्मराज थापाले पछि अलिकति आफ्नो रूप बदल्यो, कहाँबाट फाइदा हुन्छ उता लागिगयो। अनि त्यो टाइममा त्यस्तै बालसखा भन्ने एउटा बाल पत्रिका पनि निस्किन्थ्यो, प्रगति भन्ने पत्रिका निस्किन्थ्यो। यो सबैहरूमा दाईको साथी जम्मै कम्युनिस्ट विचारधारामा चाहिँ आस्था राख्ने दाइ काङ्ग्रेस साथीहरू, तर घरमा र आफ्नो प्रभाव क्षेत्रमा चाहिँ कम्युनिस्ट नै हो भन्ने। अब यही ल्याउनुपर्छ, यही नै हो।
भनेपछि काङ्ग्रेसबाट धोका खाएपछि दाई कम्युनिस्टमा लाग्नुभयो,
लाग्नु भएन, काङ्ग्रेसै भएर कम्युनिस्टको प्रचार गर्न थाल्नुभयो।
कम्युनिस्टको प्रचार गर्न थाल्नुभयो। अब म यो 7 सालको सेरोफेरोबाट फेरि म आउँछु यहाँ कहाँ, अब डाक्टर चालिसेमा कहाँ पुगे? जस्तो उहाँले सुरुवात गरिदिनु भयो, यो परिवर्तन पनि होइन, क्रान्ति पनि होइन, सत्ता मात्रै साटिएको हो भन्नुभयो, उहाँले थप पुष्टि गरिदिनु भयो। तपाईँलाई त मैले बाँदरको विशेषज्ञ भनेर मात्रै अहिलेसम्म कुराकानी गरेको थिएँ, बाँदरमा विद्यावारिधि गर्नुभएको, तपाईँको त जगभित्र खोज्दै जाने हो भने त कम्युनिस्टका नेताहरूलाई घरमा राखेर मिलाउनेसम्म प्रयास गर्नुभएको रहेछ। कहाँबाट यो देशलाई यसरी धोका भयो? परिवर्तन क्रान्ति उहाँहरूले मान्नु भएन, तपाईँ चाहिँ के मान्नुहुन्छ?
यो सामान्य व्यवस्थापकीय परिवर्तन हो, क्रान्ति होइन। त्यो भनेको मिलोमतोको काम हो। क्रान्ति भनेको अघि न प्राध्यापक राजकुमारले भने जस्तै समाजको तलदेखि माथिसम्म हुने उलटफेर मात्रै क्रान्ति हो। त्यो हुनाले त्यो क्रान्ति अब हामी वाम आन्दोलनमा लागेकाहरूले दक्षिणपन्थी र उग्रपन्थी भन्छौँ, त्यो भनेको बिचको बाटो हो, जो उग्रपन्थ होइन, मध्य जस्तै भनौँ।
मध्यपन्थ।
तर अब त्यो राजनीतिक व्याख्या त म त्यति गर्न जान्दिनँ, तर त्यो चाहिँ नि आम जनताको, देशमा भएका आम जनसङ्ख्यामा बहुमतको इच्छा र उहाँहरूको आवश्यकता अनुसार हुने परिवर्तन मात्रै क्रान्ति हो। हाम्रो देशमा जसरी वर्गीय हिसाबले, आर्थिक हिसाबले, सामाजिक हिसाबले तल परेका वर्ग छन्, जस्तो धनाढ्य एकदमै धेरै धनीभन्दा कम धनी, धनी मात्रै अथवा मध्यम वर्ग, यी सबैको स्वार्थमा तल्लोपट्टिका स्वार्थलाई पूर्ति गर्ने चाहिँ नि क्रान्ति हुन्छ यदि फेरिँदा। होइन भने उही गोटी नै चलिरहने, अघि नै रामेश दाईले भने जस्तै उही गोटी नै चलिरहने, नयाँ नाम लिएर आउने होइन, त्यो चाहिँ नि व्यवस्था होइन। र म अहिलेको लागि नि व्यवस्था भन्दिनँ, यो अव्यवस्था हो।
अनि तपाईँ चाहिँ त्यो कम्युनिस्टका नेताहरूलाई घरमा राखेर मिलाउने, त्यो बेलाका कम्युनिस्टका नेता भन्ने त चाहन्छु नै होइन नि, 39 सालतिर कम्युनिस्टको महासचिव अथवा त्यो लेभलका नेताहरू भने तपाईँ आफू चाहिँ राजनीतिबाट कर्नर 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 पर्दै किन जानुभयो त? बाँदरतिर पो पुग्नुभयो त तपाईँ।
होइन, यस्तो भयो, त्यो बेलामा काम गरेका जति पनि साथी हुनुहुन्छ, जसो आजकै सम्माननीय व्यक्तित्व रामेश दाई हुनुहुन्छ, राजकुमार, यी सबैजना हामी चाहिँ नि अहिले छैनौँ, तर त्यतिखेर जे प्रस्तावित भएको थियो त्यो कुरा, त्यो दर्शनप्रति इमान्दार थियौँ।
मूलधारमा हुनुहुन्न तपाईँहरू कहीँ पनि राजनीतिमा।
त्यसले गर्दा हामी आफूलाई जुनसुकै वर्गको भए नि, म पनि मध्यमभन्दा अलिकति माथिको हो। मेरो घरको आम्दानीले हाम्रो घरमा करिब करिब 9 महिना जति खान पुग्थ्यो। बाले जागिर खाएको हुनाले र हजुरबाको पेन्सन आउने हुनाले हाम्रो वर्ष दिन गुजारा हुन्थ्यो। त्यो हुनाले हामी सरकारी स्कुलमा पढ्थ्यौँ, बोर्डिङ स्कुलमा पढ्दैन थियौँ, किनभने पैसाले पुग्दैन थियो। तर अब त्यो अवस्थामा फेरि मेरो बाको अलिकति विगत के थियो भने उहाँ पनि आफ्नो उमेरकालमा ललितपुर जिल्लाको सचिवसम्म भएको कम्युनिस्ट आन्दोलनको मान्छे हो। त्यसले गर्दाखेरि उहाँले सरकारी जागिर खाए पनि त्यो कम्युनिस्ट भनेपछि अलिकति आशावादी हुने, अलि सहने, सहिष्णु हुने गर्नुहुन्थ्यो। अब त्यसको फाइदा हामीले के लियौँ भने हामी युवकै हुँदाखेरि अनि त्यतिखेरको सबभन्दा ठुलो परिवर्तनको अगुवा भएको झापा आन्दोलनलाई कोअर्डिनेसन केन्द्र भनेर जुन राखियो पछि त्यही कोअर्डिनेसन केन्द्रले लिएका लाइन र विचारहरूलाई सहमत हुन थालियो। किनभने 30-31 सालमा स्थिति के थियो भने आफ्नो देशभित्र भइरहेका नेताहरूलाई मान्न छोडिएको थियो। किन भन्नुहोला भने उनीहरू सबै भारतमा बस्थे, बनारसमा बस्थे। तर झापा आन्दोलन देशभित्रै भयो र यो देशभक्तहरूले गरेको हो भन्ने प्रभाव हामीलाई एकदम बढी पर्यो। र त्यस्तो अवस्थामा आफ्नो वर्गीय स्वरूपभन्दा पनि त्यो दर्शन र त्यो विचारप्रति आकर्षित हुन थालियो। त्यही आकर्षित हुने क्रममा सायद अब चिनिया क्रान्तिबाट बढी प्रभावित भएर झापा आन्दोलन भयो। झापा आन्दोलनपछि बनेको कमिटी कोकेसँग सम्बन्ध भयो। अब कोके पछि गएर अलिकति विशाल हुँदै माले भयो।
माले भयो।
अब त्यतिखेरसम्म 36 37, अब 37सम्मै भनौँ, त्यतिखेरसम्म जति मिलेका थिए, म चाहिँ नि एउटा लेखमा लेखेको पनि छु, एउटा पवित्र धारमा अनेकौँ दोभानहरू मिसिएर माले बनेको हो। त्यतिखेर जो पायोलाई नपत्याउने पूर्वको रातो झन्डा, पश्चिमको सन्देश समूह, यस्ता ग्रुपहरू मिलेपछि हामी निकै बलिष्ठ भयौँ। त्यो बलिष्ठ हुने क्रममै त्यतिखेरको मुक्ति मोर्चा भन्ने जुन बनारसमा बनेको थियो, त्यो मुक्ति मोर्चाका साथीहरू चाहिँ नि बढी पुष्पलाललाई अथवा संसदीय राजनीतिलाई मान्ने थिए र त्यो नमानेर सबैलाई चाहिँ यो कमी छ भनेर भनिएको हुँदाहुँदा त्यतिखेर 59 जिल्लामा सङ्गठन भएको मोहन विक्रमको पार्टी पनि संसदीय धरापमा जाँदैछ, किनभने उसको नारै देशभक्त र जनतान्त्रिक सरकार भन्ने थियो, होइन?
शक्तिहरूको सरकार।
अनि हामी त्यसलाई के भन्थ्यौँ भने यो त संशोधनवादी धार हो, किनभने यो संसारको कुनै पनि देशको क्रान्ति भनेको जनताको लागि उही स्तरबाट लडेर देशभक्तिपूर्णै आन्दोलन हो। यो काम मालेले गरेछ भनेर हामी सबैजना कोकेको मालेको पछि लागेको कारण त्यही हो। र त्यो कालखण्ड भएको हुनाले हामी यति इमान्दारीपूर्वक लाग्यौँ कि हाम्रो वर्गलाई खातखुत फालेर एक हिसाबले हामी वर्गद्रोही हौँ कि आफ्नै वर्गप्रति विरोध गरेर हामी कोही भूमिगत हुने, कोही सङ्गीतबाट अगाडि बढ्ने, कोही खुला आन्दोलनबाट अगाडि बढ्ने भयौँ। अब यो त्यतिखेर हुर्किएका पुस्तामा यो सबै इमान्दारीपूर्वक रह्यो। अब 39 सालसम्म के आश रह्यो भने तैपनि विग्रह रोकिन्छ कि भनेर हामीले धेरै कोसिस गऱ्यौँ। अनि काठमाडौँबाट नाम जाँदाखेरि कि मेरो जान्थ्यो कि रामेश दाईको जान्थ्यो कि अरू केही नेताहरूको जान्थ्यो, बाहिर बाहिर प्रचार गर्न थालेछन् यिनीहरू बिग्रिया छन् भनेर। किनभने हामी त रहिरहेको लाइनमा विश्वास गरेर त्यसमा हाम फालेका थियौँ र हामी अझै इमान्दार छौँ। त्यो इमान्दारितालाई
तर त्यसलाई के इमान्दारिताको म तपाईँ कहाँ आएर फेरि गरौँला कुरा, तपाईँको इमान्दारितामा रोकौँ। अब डाक्टर साहब, जस्तो तपाईँ पनि प्रकारान्तरले काहीँ न काहीँ यहीँ जोडिनुहुन्छ, तपाईँ पनि यही भुमरीमा पौडी खेल्दै आएको मान्छे हो।
हजुर हजुर ए
उहाँले जति भन्नुभयो त्योभन्दा तपाईँ पनि अछुतो हुनुहुन्न, उमेरले तलमाथि होला तपाईँहरूको। अब जस्तो नि रामेश सरले पनि भन्नुभयो, उहाँले पनि भन्नुभयो, उहाँले दाईको उदाहरण दिँदै तपाईँले भनेको कुरामा थप बल पुग्ने कुरा गर्नुभयो। अब अगाडि अग्रपन्थीमा रहेको नेताले त परिवर्तन त भन्यो नि, जनताको लागि त भन्यो नि डाक्टर साहब, होइन? जस्तो 7 सालमा काङ्ग्रेस आयो, बीपी कोइराला प्रधानमन्त्री भए, मातृका कोइराला प्रधानमन्त्री भए, जनताको लागि काम भएन। 46 सालमा पनि परिवर्तन भयो, उहाँले गीत गाउनुभयो, त्यो गीत गाउनलाई त्यो परिवर्तनमा महत्त्वपूर्ण भूमिका भयो। गिरिजाप्रसाद कोइरालादेखि मनमोहन अधिकारी हुँदै अब अहिलेका केपी ओलीहरू, शेरबहादुरहरू जम्मै आए, प्रचण्डहरू 62-63मा थपे। किन माथिको मात्रै परिवर्तन भयो, तल किन भएन भने के?
तपाईँको अघि रामेश दाइले पनि भन्नु, मुकेश दाइले पनि भन्नु, यहाँ एउटा कुरो है। यहाँ
हजुर,
मुख्य कुरो वर्ग चरित्र परिवर्तन हुनुपर्छ। म क्रान्ति होइन भनेर त अघिदेखि नै म भन्दैछु।
भनेपछि
क्रान्तिले ल्याउने भनेको वर्ग चरित्रमा आउने परिवर्तन हो। म त एउटा सामान्य उदाहरण दिन्छु म तपाईँलाई। म यो इन्टरभ्यू लिएर अलिक पुराना मान्छेहरूसँग अलिक उ गरेर जाने, धेरै राजनीति गर्ने पनि होइन, बिचको गर्ने मान्छेहरूसँग चाहिँ एउटा स्याम्पल ल्याउन हेरौँ त भनेर चाहिँ म घुम्दै गएको थिएँ। म भीमफेदीमा एकजना मान्छेसँग अन्तर्वार्ता लिन पुगेँ। हेर्नुहोस्, उनी भरतपुरमा चिया पसल गरेर बस्थे अरे।
चितवनको भरतपुर
भरतपुरमा कोही समयमा चिया पसल गरेर बस्ने अरे उनी। अनि चिया पसल गरेर बस्ने त्यो राजा महेन्द्र जाँदा रहेछन्, रत्न जाने त्यो दियालो बङ्गलामा बस्ने हेर्नुहोस्। अनि बिहान चाहिँ यसो घुम्दै मर्निङ वाकमा कुर्ता पाइजामा ल्याएर लाएर आउने, हल्का ढङ्गले आयो, त्यो चिया पसलमा आयो, कहिलेकाहीँ आउने, सधैँ त जाँदैन त, सधैँ त यी दरबारमै बस्थ्यो होला। मान्छेले नदेख्ने नचिन्ने गरी चाहिँ कहिलेकाहीँ जाने चाहिँ त्यो चिया खाएर हिँड्थे अरे। अनि त्यहाँ मान्छे भेला भएर के भन्थे अरे भन्नुहुन्छ हेर्नुहोस् भनेदेखि, त्यो 16 सालको बेला छ, त्यतिखेर बीपी कोइरालाको सरकार छ। अनि वरिपरि मान्छे भेला चाहिँ यो यी पार्टीका भन्थे अरे। हेर्नुहोस् है, आजको तुलना गर्ने कतिपय कुरा, यी पार्टीका मान्छेहरूले बर्बाद गरे देश, सत्यानाश गरे, यी पार्टीको सरकारले चाहिँ खत्तम गर्यो भन्थे अरे। अनि पार्टी भनेको काङ्ग्रेस बुझिएको छ, फेरि अरूको त्यति नाम चलाएको छ पनि छैन, अलिअलि छ अरू पनि, तर सबै एउटै हुन् भन्ने कुरो चाहिँ सबैले चाहिँ त्यही ढङ्गले जनताले बुझेकै त्यही छ। अनि त्यो महेन्द्र रत्न सुनिरहन्थे अरे, सुन्थे अरे, थपक्कन उठ्ने, चियाको पैसा तिर्ने हिँड्ने, उनीहरू चिया थाहा छैन।
राजा भन्ने अरू कसैलाई थाहा छैन।
अनि त्यस्तै गरेर चाहिँ अब 17 साल आयो, 17 साल पुस आयो नि त। पुस आइसके पछाडि पनि तपाईँको 18 साल वैशाख भने या चैततिर त्यस्तै मौकामा चाहिँ फेरि गएका छन् उनीहरू, त्यसै गरी गएका थिए अरे, चिनिया छैन। त्यस पछाडि चाहिँ राजाको भिजिट भनेर चाहिँ बाहिर प्रचार चाहिँ गरेको छ फेरि।
औपचारिक भ्रमण भनेर चाहिँ गरेका छन्, त्यो थाहा छैन। अनि जाँदाखेरि के भन्यो अरे भनेर भन्दाखेरि राजाले अनि त्यतिखेर होइन पहिला पहिला यहाँ म आउँदाखेरि कहिलेकाहीँ सुन्थेँ, यो 17 साल त आइसकेको छ नि त, अब पार्टीका फटाहरू चाहिँ फटा, पार्टीका फटा भन्ने मात्रै छ त्यहाँ। अनि यहाँ आउँथे पार्टीका फटाहरूले यस्तो गऱ्यो गऱ्यो भने चाहिँ ती दुःख दिए मान्छेलाई, जनतालाई दुःख दिए भनेर भनेको छ, अहिले ती फटा छन् छैनन् भनेर सोध्यो अरे राजाले।
राजाले।
चिया खाँदै थियो अरे, अनि राजा भन्ने चिनेको छैन त्यतिखेरसम्म पनि, त्यहाँ चिया खाने मान्छे छाप्रोमा बसेर यसो सानो उसमा चिया खाने मान्छेहरू। अनि एउटा मान्छे चाहिँ अलिक फटफट बोलिरहन्थ्यो अरे, आउँथ्यो अरे ऊ पनि। अनि भनेर भने, आ दाइ अहिले त आनन्द छ भन, किन आनन्द भन, त्यो हिजोका पार्टीका फटा जति सबै पञ्च भइहाले, माथि गइहाले, गाउँमा त आनन्द छ भन्नु भरे त पञ्चायत आए पनि तिनै फटा गएछ। के क्रान्ति भएको होइन? क्रान्ति भए पो तिनीहरू चेपिन्छन्, अर्को वर्गले शासन गर्छ होइन, तिनै गर्छ। अनि आखिरी आए पनि 46 म त त्यो हेरेछ मलाई एकछिन भने, अनि ऊ चाहिँ फुत्त हाँस्ने हुँदाखेरि झन्डै चिया सर्कायो अरे महेन्द्रले। अनि पछि पो आउँदाखेरि त यो राजा त यही रहेछ, फिल्म अब उसमा औपचारिक भ्रमणमा आउँदाखेरि त यो त हाम्रै पसलमा चिया खाने मान्छे रहेछ त्यो लाग्यो अरे। अनि त्यो अब वर्ग परिवर्तन भएको छैन, वर्ग चरित्र परिवर्तन भएको छैन, अनुहार परिवर्तन भएको छ।
अनुहार परिवर्तन भयो,
46 साल आए पनि तिनै छन्। अझ तपाईँको 62 63देखि पछि त नि त यो वर्ग परिवर्तन कहाँ भयो भन्दाखेरि तपाईँको सामन्तवाद चाहिँ दलाल नोकरशाही पुँजीवादमा रूपान्तरण भयो क्या। हाम्रा जग्गा जमिन हामी कृषि क्रान्तिको बारेमा कुरो गरेर हिँड्यौँ बेला, अहिले सबै गाउँघरका खेत जति बारी जति सबै बाँझा छन्। क्रान्तिको कथा होइन, अब सोच्नु पर्ने त नयाँ तरिकाले हो नि त त्यहाँ त। अब सबै बाँझा छन्, मान्छे हिँडेका छन् कि चाहिँ अरब कतारमा, अलिक योग्य मान्छे अलिक बाहिर अमेरिका, बेलायत, जापान, अब कहाँ कहाँ जान्छन् उनीहरू, युरोपतिर चाहिँ जान्छन्, अब यहाँ त बस्ने मान्छे छैन। यो स्थिति आउँदाखेरि चाहिँ वर्ग चाहिँ के हो भनेर भन्दाखेरि त्यो गरेर खाने वर्गले वर्गको शासन यहाँ कहिले पनि आएन।
त्यही हो समस्या,
समस्या सबभन्दा ठुलो गरेर खाने वर्गको शासन चाहिँ आएन, वर्ग परिवर्तन भएन क्या, क्रान्ति त्यस कारणले भएन। यो केवल शासन सत्तामा त्यही सामन्त वर्ग चाहिँ के भयो भने सामन्तवाद चाहिँ दलाल नोकरशाही पुँजीवादमा परिणत भयो।
त्यही भएर यो समस्या चाहिँ यस्तो हो। अब जस्तो नि तपाईँले त गीत गाउनुभयो पटक, तपाईँको गीतलाई अन्याय भएन आज।
समस्या त
उहाँले भनेअनुसार त अनुहार मात्रै परिवर्तन भएछ, तपाईँहरूले त वर्गीय लडाइँको लागि गीत गाउनु भएको थियो नि। तपाईँ त काङ्ग्रेसको परिवारमा जन्मिनु भएको रहेछ, अझै भन्ने हो भने राणाजीलाई खुसी पार्ने परिवारमा जन्मिनु भएको हो। तपाईँले गीत गाउनुभयो सबै भुइँ मान्छेको, गरिबको, र तपाईँले गाएको गीतहरूको बिचरा भन्ने दिन पो आएछ आज। यही दिन देख्नका लागि रामेशले ती दुःख दर्दका गीत गाउनुभएको थियो, ती शब्द कोर्नु भएको थियो, अनुहार परिवर्तनको लागि हो अथवा
त्यति मात्रै भन्नुहुन्छ तपाईँ?
आज त्यही गर्दै नि तपाईँका गीतहरूलाई कति अपमान भएको छ आज, सबै कार्यक्रममा त्यही गीत गाइदिन्छन्।
के त्यो त भयो।
हजुर
यी तल जुन मान्छेहरू जुन हामीले गीत गायौँ 23 सालदेखि पहिला पहिला त हामी त्यही माया प्रेम गीत गाउँदै आएको हौँ।
हजुर,
किन पहिला ग्रामोफोनमा पनि त्यही नै गीत सुनिन्थ्यो, रेडियो पछि आयो रेडियो पनि त्यही नै गीत सुनिन्थ्यो,
कसरी आकर्षित हुनुभयो यो गीतमा?
लोकलय पनि त्यही थियो।
यस्तो जनताको गीत गाउन चाहिँ कसरी आकर्षित हुनुभयो?
लोकलय गीत पनि थियो। भन्दाखेरि त्यसमा चाहिँ मेरो दाइले आफ्नो परिवारलाई पनि प्रभावित बनाउन खोज्नुहुन्थ्यो। मेरो दिदीहरू सबै सितार बजाउनु हुने, हार्मोनियम बजाउनु हुने, मेरो बा त क्लासिकलको एउटा
जलसाहरू नै आयोजना गर्नुहुँदो रहेछ पाल्पातिर।
ठुल्ठुलो राणाजीको चाहिँ सङ्गीतकै माध्यमबाट हाम्रो बालाई त्यो कमान्डर इन चिफले पनि भित्रिया र विश्वासपात्र बनाएको थियो।
हजुर,
र पछि जब दाई कङ्ग्रेस आइसकेपछि पनि, सरकारमा आइसकेपछि पनि पछि रेडियो आयो, ठुलो रेडियो हामी बाले किन्नु भएको थियो। त्यसमा राम्रा नराम्रा गीत कस्तो भन्ने कुरा अलिअलि त्यहाँ सिकाएँ कि। त्यो टाइममा रेडियो गीत आउँथ्यो, आउँदाखेरि अरू गीतहरू त सुनिन्थ्यो, तर कोही कोही गीत आउँदाखेरि दुनियाँ बदल रहे है आँसु बहाने वाले, ए आँसु बगाउने हो दुनियाँ त बदलिँदैछ, त्यो मेरो दाइले त्यसलाई नोट गरेर भन्नुहुन्थ्यो, आहा भन्नुहुन्थ्यो। अर्को रात के राही थक मत जाना सुबह की मन्जिल दूर नहीं, ए रातको यात्री त चाहिँ अँध्यारोसँग नडरा, बिहान त हुनु खोज्दैछ। यस्ता यस्ता गीतहरू धेरै आउँथ्यो कि हिम्मत से काम गर कामले भन्ने गीतहरू आउँथ्यो। र यस्ता सकारात्मक विचारधारा वैचारिक गीतहरू आउँदाखेरि हाम्रो दिदीहरूलाई, म सानो फुचे बच्चालाई त्यसले प्रभाव पार्थ्यो कि।
अनि तर अर्को गीत बाहुल्य भएको हुनाले त्यस्ता
बाहिर आउन सकेनन्।
गीतलाई मन पराउने मान्छे थोरै हुन्थे, तर विचारबाट त्यो गीत चाहिँ एउटा लिनुहुन्थ्यो दाईहरूले। हामी सङ्गीतबाट मिठो सङ्गीत आयो भने त्यसमै मक्ख पर्ने, त्यसको भाव विचार जेसुकै होस् के मतलब छैन, लय पो गाउने हो त भनेर हामी लय गाउँथ्यौँ। तर लय विचार र भावलाई लयले सिँगालेर, राम्रो विचारलाई लयले सिँगारेर गाएको गीतलाई दाइ राम्रो भन्नुहुन्थ्यो। र पनि अनि अम्मा रोटी दे बाबा रोटी दे भन्ने फिल्मको गीत आउँथ्यो, सानो नानीहरूले गाएको फिल्ममा, त्यो सुनेर दिदीहरू रुनुहुन्थ्यो। त्यो करुणाले पनि हामीलाई छुन्थ्यो। र अर्को देशभक्ति गीतहरू आउँदाखेरि पनि दाइ पनि जुरुक्क उठ्ने, फेरि देशभक्ति कुरा, अनि दाइले पनि व्याख्या वर्णन पनि गरिरहनुहुन्थ्यो। काङ्ग्रेस पार्टीका असल मान्छेहरूले भनेका राम्रा कुराहरू सुनाउनुहुन्थ्यो। यो विचार पनि सँगसँगै आएको हुनाले जब पछि हामीहरू पारिजात दिदीसँग भेट भयौँ, हाम्रो लोकगीत सुनेर पारिजात दिदी, रेडियोबाट सुनेर पारिजात दिदी प्रभावित हुनुभयो। उहाँले हामीसँग भेट्नु खोज्नुभयो। भेट गरेपछि अनि उहाँले ए तिमीहरूको गीत त राम्रो छ, अलिक नौलो खालको पनि छ, यस्तो गीतहरू गाउनुपर्छ। अब तिमीहरू गाउँमा गयो भने त अब रेडियोको सम्मेलनमा भाग लिन आएको, अब तिमीहरू फर्केर गएपछि त कोही जागिर खान्छौ, कोही शिक्षक छौ, त्यतै भुलिहाल्छौ, तर तिमीहरूसँग प्रतिभा छ, यसको त कुनै कुनै रूपले यो राम्रो कामको निम्ति उपयोग गर्न सकिन्छ नि त भनेर सुकन्या दिदी, पारिजात दिदीहरू मिलेर हामीलाई काठमाडौँमै रहनुको निम्ति उहाँहरूले राल्फा भन्ने एउटा समूह, उहाँहरूकै पहलबाट राल्फा भन्ने एउटा केही पनि होइन, प्रभावित नहुने
ए राल्फा त्यसपछि जन्मियो। राल्फाको अर्थ चाहिँ के थियो?
नामै नाउँ आयो आयो।
नाउँ आयो भने के
तर राल्फाले त त्यो बेलाको परिवर्तनको लागि त महत्त्वपूर्ण भूमिका खेलेकै हो त।
तीबाट अनि फेरि पारिजात दिदीकोमा ठुल्ठुला दर्शन विचार छाट्ने मान्छे आउँथे, विद्वानहरू, कविहरू आउने, संसारका प्रसिद्ध रचनाहरू त्यहाँ सुनाइन्थ्यो, प्रसिद्ध गीतहरू लयहरू पनि सुनाइन्थ्यो। त्यो टाइममा बिटल्सहरू, बब डिलनहरू आइरहेका थिए। अनि ती सबै कुराहरूले हामीलाई प्रभाव पार्यो र हामी पनि अब यस्तै गीत गाउने, अब यो माया प्रीति भन्दा पनि हेर त रुसमा अनि त्यो के रुसको चाइनाको क्रान्तिका गीतहरू गाइने गीतहरू सुन्ने, अनि चाइनिजहरू त्यो टाइममा काठमाडौँमा निकै के अरे यो कार्यक्रम गर्थे, अनि त्यहाँ क्रान्तिकारी गीतहरू गाउने सुन्दाखेरि जोस गाउँदाखेरि हामीलाई पनि आउँथ्यो। अनि त्यसको व्याख्या गर्दाखेरि अनि हामी पनि त्यस्तै गीत गाउने। अब यो माया प्रेम होइन, देश प्रेम, गरिब प्रेम, श्रमलाई माया गर्ने, यी सबै संसार रचना गर्ने, संसारलाई पाल्ने, पैसा कमाउने पनि यिनै हुन्।
त्यसपछि जनवादी गायक बन्नुभयो।
र यिनीहरूकै यो दुर्गति र यो महाअन्याय देखेपछि अब यिनीहरूलाई न्याय दिनुको निम्ति, समानताको निम्ति हामीले गीत गाउने भनेर जानी नजानी कति गीतमा त्रुटि पनि थियो होला।
होइन, त्यो गीतले परिवर्तन त गरे, तर अघि भने जस्तै वर्गीय अनुहार मात्रै परिवर्तन गरे के, अनुहार चरित्र मात्रै, वर्गीय चरित्र मात्रै।
अघि मैले तपाईँसँग कुराकानी सरहरूसँग, हाम्रो वर्ग जस्तो बेइमान वर्ग कुनै पनि छैन। बिचौलिया वर्ग के यो बिचौलिया वर्ग, निम्न मध्यम वर्ग, पेटी बुर्जुवा पनि भन्छन्।
त्यो माओ सेतुङले भनेको छ।
तर हेर्नुहोस् न, अब गरिबको गीत गाउँदा गाउँदा गरिबलाई त्यो भूमिका भन्दा भन्दा कुरा चित्त बुझाउँदा गर्दा र गरिबले हामीलाई जाँच्यो। अघि सरसँग कुराकानी गर्ने मैले होइन, यदि हामीले जाँड रक्सी खाएर त्यो गीत गाएको भएदेखि त्यो गीतको केही मूल्य हुन्न थियो। जड्या भए ज्यार गाउँछन् नि ठग्नको निम्ति। हामीले महिलाहरूलाई, यो नारीहरूलाई एउटा नराम्रो भावले हेरेर त्यस्तो काम कुकर्म दृष्टिहरू समेत त्यस्तो गरेको भएदेखि पनि यी बजारको नियत ठिक छैन है, गीत त गाउँछन् भनेर जनताले भनिहाल्थे। र गीत गाएर मलाई यो चाहिन्छ, खानेकुरा मिठो चाहिन्छ गाउँघरमा, हाम्रो ताकत चाहिँदैन गीत गाउनलाई भनेर मिठो मिठो खानेकुरा माग्न थाल्यो भने पनि त्यो गीतको केही महत्त्व हुन्न थियो। अर्को त्यो गीत गाएर पैसा माग्न थालेको भएदेखि त्यो गीत गाउने मान्छे म हुँ, सानचुने मान्छे हो र यत्र मान्छेले गीत सुनेर राम्रो भन्ने मान्छे भनेर आफ्नो दम्ब अहङ्कार घमण्ड देखाउन थालेको भए पनि त्यो गीतको मूल्य हुँदैन थियो।
हुँदैन थियो,
तर हामीहरूले त समानताका निम्ति महिलाहरूको आदर, र मेरो दाइले भन्नुभएको थियो नि समानताका गीतहरू कुनै समयमा कङ्ग्रेसहरूले प्रगतिशील नाराहरू नै दिइराखेका थिए, जातभात, नारी विभेद र श्रमशील जनतालाई माया गर्नुपर्ने हल।
तर तपाईँहरूले त कम्युनिस्ट बढाउनलाई गीत गाए भनेर आरोपै लाग्यो तपाईँहरू।
सुन्नु न सर, त्यसपछि के भयो भने हाम्रो अहिले पनि त्यही छ, गीत गाउँछन्, कविता लेख्छन्, भाषण गर्छन्, गरिबहरूको नाममा, जनताको नाममा आँसु चुहाउने कविता भन्छन्। तर जब त्यो सबै ठुलो शक्ति बटुलिसकेपछि ती बिक्री योग्य भए। उसले के भन्छ माथिल्लो वर्गकोले, गर्नु दे गर्नु दे, अलिकति नाम चलोस् न, माथि ठोकिने ठाउँ त यही त हो नि, त्यसलाई पछि मुठीमा बाँधेर निजर्न जाने छ हामीले। माथिल्लो सम्भ्रान्त वर्ग भन्छ, गाउँछ नि गरिब गीत, पछि हाम्रै मुठीमा आउँछ नि यिनीहरू भन्थ्यो। नभन्दै ठुलो शक्ति, ठुलो प्रख्याति, ठुलो चाहिँ आदरभाव, अहिले करोडौँ जनताको चाहिँ आस्था जुन हामीले भोग्यौँ। जब पछि जब हामी शक्तिशाली भएर आयौँ, अब त्यसपछि उनीहरूले अङ्कुशी हाल्न थाल्यो। ए तिमीहरू यत्रो मान्छेले यस्तो दुःख पाएर मागी मागी हिँड्ने, यस्तो छेडीमा बस्ने, त्यस्ता होइन सुहाएन तिमीहरूलाई, ल अलिकति अलिकति भरथेक गर्दै गर, व्यवस्था गर्दै गर, अहिले थेक्ने, पछि त राम्रो हुन्छ तिमीहरूको भन्दै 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 लागेर पछि त अहिले ठुल्ठुलो कविहरू पनि बिक्री भए।
व्यवस्था गर।
कि राजाले किन्छ, कि विदेशीले शक्तिले किन्छ, कि यहाँका धनाढ्यले किन्छन्।
जनताको हुन सक्दैन।
जनताको चाहिँ जनताले बनाउने मात्र हो।
तर तपाईँ चाहिँ अपवाद रहनुभयो नि, तपाईँलाई अफर नआएको हो,
त्यसको मैले चाहिँ त्यो त किन आउँदैन, तर मैले किन मेरो अन्तरात्माले सधैँ भन्थ्यो, आत्मश्राप आत्मधिक्कार खाएर बाँच्नुभन्दा बरु मर्नु जाति। जब एकान्तमा म हुन्छु नि, मेरो आत्माले भन्छ नि, थुक्क त ढाँटिस, यत्रो जनताले तँलाई भात खुवायो, हजारौँ भान्सामा तैँले गरिबको चुलो चौकामा तैँले भात खाइस्। उनीहरूले यहाँसम्म कि यो सहर बजारमा बस्ने मान्छेहरूले गाउँको ढेँडो रोटो खान सक्दैन भनेर कुनै कुनै ठाउँमा त्यो देउताले पूजा गरेको अक्षता हुन्छ नि, रातो अक्षता, त्यो सङ्कलन गर्थ्यो, त्यो सुकाएर राखेको, त्यसको पनि भात बनाएर रातो भात अथवा के हो भने नानीहरूले भात खान सक्दैनन् सहरका मान्छे गाउँ भनेर हामीले अक्षताहरूलाई पखालेर लाएर शुद्ध गरेर भात पकाएर दिएको, चामलको भात भन्थ्यो।
हो
अनि यस्ता यस्ता गरिब दुखीहरू सानो सानो बच्चालाई हेर, तिमीहरूलाई पछि सुख दिने मान्छे यिनै हुन् भनेर हामीले परिचय गराउँथ्यो बुढाहरूले।
आज उल्टो भयो ठ्याक्कै।
त्यत्रो एउटा भइसकेपछि अनि तिनीहरूलाई धोका दिएर बाँच्नु
अब म डाक्टर चालिसे कहाँ गएँ? जस्तो तपाईँले अघि इमान्दारीको कुरा गर्नुभयो नि, मैले अघि फेरि आउँछु भनेको थिएँ, त्यसलाई त जड सूत्रवादी पनि भन्छन् एक थरीले कम्युनिस्टको भाषामा।
हो
तपाईँहरूको इमान्दारीलाई जस्तो उहाँले त अक्षताको भात समेत खुवाएको कुरा गर्नु, यति माया गरे गरिबको गीत गाउँदा अथवा परिवर्तनको गीत गाउँदा, उहाँ पनि आज कम्युनिस्ट आन्दोलनभन्दा परै पुगिसक्नु भएको छ।
हो
उहाँले त कम्युनिस्ट आन्दोलनमा विद्यावारिधि गरिदिनु भयो, त्यो जानकारी गराइदिनु भयो, उहाँ पनि सक्रिय राजनीतिमा हुनुहुन्न, उहाँ हुँदै हुनुहुन्न जस्तो लाग्छ मलाई उहाँको कुरा सुन्दा। तपाईँ पनि हुनुहुन्न, इमान्दारिता गर्नेहरू त्यहीँ रहे, अरू गए भन्नुभयो नि।
हो।
उहाँले गाइदिएको गीत चाहिँ कसको लागि रहेछ त? इमान्दारिता कसको लागि? तपाईँहरूको इमान्दारी
होइन, तपाईँले यसरी नै बुझ्नुपर्छ यो भाष्य कसरी बिग्रेको छ भने इमान्दार हुने भनेको जडसूत्रवादी होइन। अहिले पनि हामी साँच्चीकै क्रान्तिकारी परिवर्तनको लागि रचिएका दर्शनहरूलाई विश्वास गर्छौँ, त्यो हुनाले त यति आक्रोश व्यक्त गर्दैछौँ। र कोही मान्छे बेइमान नहुन पाउँछ नि त, बेइमान हुनेहरूको लस्करमा हामी जाँदैनौँ। किन जाँदैनौँ भने हामी हिजो पनि आफैले बुझेर गएका थियौँ, पैसा खानको लागि गएका थिएनौँ, कसैको पद पगरी पाउनलाई गएका थिएनौँ। तपाईँ हामी त्यतिखेर कहिले पनि कुनै पनि साथीभाइलाई भेट्दा म यसमा छु भनेर भन्दैन थियौँ। हामी त्योलाई इमान्दारीपूर्वक वहन गर्थ्यौँ।
आफ्नो जिम्मेवारी निर्वाह गर्नु,
मैले पछिल्लो खेप आफ्नो आत्मकथन निकालेपछि मात्रै साथीहरूले थाहा पाए यो त ओहो त्यतिखेरको भूमिगत अवस्थामा जिल्ला सेक्रेटरी रहेछ, क्षेत्रीय उपसभापति पो रहेछ भनेर। तर मैले कहिले भन्दा मलाई साह्रै माया गर्ने रामेश दाईलाई नै भनेको थिइनँ।
हो।
उहाँसँग मेरो 16-17 सालमा भेट भएको तेह्रथुममा। अनि बाले भन्नुहुन्थ्यो जहिले नि, कति राम्रो कुरा सोध्छ यो बाबु त ठुलो हुन्छ पछि गएर भन्नुहुन्थ्यो अरे उहाँले। मैले पछिबाट रामेश दाईलाई लैजाँदाखेरि बा छक्क पर्नुभएको थियो, ओहो बाबु भनेर, किनभने म पनि सिंहवाहिनी स्कुलमा पढेको छु कि। अब मैले भन्न खोजेको के भने हामी इमान्दार भएरै यो आक्रोश व्यक्त गरेका छौँ। बेइमान भइदिए हामी किन आक्रोश भन्थ्यौँ र? ऊ कम्युनिस्ट पार्टीको नाममा नेपालमा त धेरैवटा पार्टी छन्, एउटा पार्टीलाई ओहो यो खास्सा भन्थ्यौँ नि, भनेनौँ।
किन त्यो चरित्रमा चाहिँ उनीहरू रहन सकेनन्? जस्तो वर्गीय परिवर्तन किन भएन कि अनुहारको चरित्रको मात्रै?
होइन, उनीहरू वर्गीय परिवर्तनका लागि आएकै रहेनछन्।
कति बेला थाहा भयो त यहाँहरूले
हामीहरूलाई त पछिबाट जब एउटा सामान्य कुरामा विवाद भयो त्यतिखेर थाहा भयो।
के हो त्यो?
जस्तो त्यतिखेर खुला सङ्गठनहरू, अनेरा सोभिउ, मजदुरहरू, यिनीहरूलाई पार्टी स्वतन्त्रताको बलमा अगाडि बढाउनुपर्छ, उनीहरूले स्वतन्त्र हुन पाउनुपर्छ भनेर दबाब दिउँ, त्यसो भए ठिक हुन्छ।
जस्तो
गुट निरपेक्ष नारा।
तर पार्टी भित्रै रहौँ। हामीले अन्तिम अवस्थासँग के भन्यौँ भने यो केन्द्रीय तह चाहिँ कम्तीमा गोप्य रहोस्, जिल्ला स्तरको नेतृत्व गोप्यमा रहोस्, त्यसो भए शत्रुले चाल चल्न सक्दैन। हामीले सल्लाह दिएको एक हप्ताभित्रै त्यतिखेर सबै पार्टी ह्वाङ्ग भएर खुल्यो। त्यो खुलिसकेपछि के भयो भन्नु होला कुन नेता के, अब तपाईँ त अलि कम उमेरको हुनुहुन्छ, तपाईँलाई याद भएन होला, उसले झलनाथ खनालले जीएन खनाल भनेर भन्थे।
हो,
त्यतिखेर बहुदल आइसकेपछि टङ्क कार्कीले भाषण गर्ने ठाउँमा गएर जीएन खनाल भनेर उनले दपेटेर उसलाई पछाडि सराएर पाटनको मङ्गल बजारमा जीएन खनाल बोल्नुहुन्छ भने कुनै पार्टीका नेताले चिनेको थिएन, जनताले पनि चिनेको थिएन। उहाँ प्रकट हुनुभयो के किन सिद्धिएको जस्तो गरेर। र भोलिपल्ट आएको थियो, मलाई एउटा पत्रिका कुन थियो म बिर्सेँ, तर त्यसमा लेखेको थियो यो जीएन खनाल भन्ने को हो। किनभने त्यतिखेरसम्म एमाले नहुँदै माले भएपछि एमाले बन्ने क्रममा सबैले सीपी मैनाली अथवा अरूहरूको नाम लिन्थे कि जसले वास्तवमा अब ज्यान सजाय पाएका आरकेको नाम लिन्थे। हामी पनि आस्था गर्थ्यौँ, किनभने उनीहरूले नेपालभित्रै क्रान्ति गर्ने बाटो देखाए। हामी त्यसमा इमान्दार रहिरह्यौँ। तर उनीहरू चाहिँ के गर्यो भने अब त्यस्तो होइन। अब हुँदा हुँदा कस्ता मान्छे बाहिर आयो भने जसले 2035 सालको विस्तारित बैठकमा भारतीय सेना ल्याउनुपर्छ भन्ने मान्छे स्थापित भए।
तपाईँले सङ्केत गरेको मान्छे त अहिलेको चर्चित नेतै हुनुहुन्छ त, प्रधानमन्त्री भइसक्नुभयो माधव नेपाल,
अब जो होस् होइन, जो सुकै होस्, अब त्यस्तो भएपछि के भयो भने इमान्दारलाई त खेद्नु पर्यो, किन इमान्दार त कहीँ पनि बिकेनन्। हिजो न रामेश दाई जानुभयो, न राजकुमारजी जानुभयो, न म गएँ। मलाई यो पद देऊ भन्नु त हामी गएनौँ कहिले। दिएको त हामीले भगवान्को प्रसाद जस्तो भन्थ्यो, ल तपाईँलाई यो जिम्मेवारी भनेपछि हस्। त्यसको लागि जस्तो रामेश दाईले अक्षताको भात खुवाएर सत्कार गरे, मैले त कलिला पातका मुन्टा एक माना जति घुनले खाएको मकै त्यो घरमा जहाँ म बस्थेँ भूमिगत, त्यसका नभएपछि त्यो पातका मुन्टा हाम्रो गाउँघरतिर खोले भन्छन्, त्यो खोले बनाएर हामी पाँचजनाले खायौँ
पछि हटिन्न थियो। आजको कम्युनिस्ट पार्टीको भविष्य र जनताको भविष्यको लागि
हो। तर मैले ऐया भनिनँ, मैले त्यो खान पाएकोमा रिग्रेट गरिनँ, मलाई दुःख लागेन। मलाई आनन्द के लाग्यो भने कम्तीमा मेरो स्वभाव माथिल्लो वर्ग भयो, म त नवधनाढ्य खालको हुन थालिसकेको थिएँ। त्यो वर्गबाट त्यतिखेर मेरो घर काठमाडौँमा बाले बनाउनु भएको थियो, अनि म आफूलाई नवधनाढ्य ठान्थेँ, किनभने काठमाडौँमा घर छ। आफैले आफैलाई तोकेको वर्गबाट यो वर्गमा यो हैसियतमा बस्दाखेरि पनि आनन्द लाग्यो। किन भन्दा हामी बहुजनको हितमा काम गर्थ्यौँ। रमेश दाईहरू पनि त्यही हो, बहुजनको हितमा उहाँहरू यहाँदेखि पूर्वी पहाड ठाउँ ठाउँमा विद्यार्थी सङ्गठनको हुन्छ कि मजदुर सङ्गठनको हुन्छ कि ठाउँमा गएर गीत गाउनुभयो र त्यस्तै चलन रह्यो। हामी हुँदा हुँदा कतिसम्म गर्थ्यौँ भने कम्युनिस्टहरूले चाहिँ नि एकदम जनतासँग मिलेर गर्नुपर्छ भनेर जसरी चिनमा माओसेतुङले 3-8 नियम बनाउनु भयो, त्यसको एउटै मूल कुरा के थियो भने जुन अहिलेसम्म सामन्त धनी वर्गले गर्छ त्यो हामी नगर्ने। जस्तो सामन्तहरूले गाउँठाउँमा गर्ने ऐन दाइले भन्नुभयो नि, ए यत्रो गरिसक्यो, खोइ खसी कहाँ छ, कुखुरा कहाँ छ भन्नु साटो हामी त्यसको विपरीत, केही पनि आश नगर्ने होइन, केही पनि नराम्रो। अनि धनीहरूले बेलुका अब मदिरा खाइसकेपछि, खसीको मासु खाइसकेपछि गाउँका राम्रा चेलीबेटीलाई चढाउने गरिबहरूले, किनभने दरबार लैजान्छ, धनी हुन्छ, सुख पाउँछ भनेर। अनि उनीहरूले त्यस्ता युवतीहरूलाई तर्काउने हुनाले त्यसको उल्टो हामी के गर्थ्यौँ भने युवतीलाई देख्यो भने त आफ्नै दिदीबहिनी जस्तो गरेर माया गर्थ्यौँ, सम्मान गर्थ्यौँ।
त्यो बेला।
अब त्यस्तै केटाकेटीलाई सबभन्दा काम नलाग्ने भनेर परिवारमा चरित्र बनाइन्थ्यो होइन, सबभन्दा लास्टमा खानिदिने, अलिकति खाएर कोच्याउने। त्यसको विरुद्ध उहाँले भने जस्तै हामी के गर्थ्यौँ भने केटाकेटी देख्यो भने झन् माया गर्ने। हाम्रो रक्षाको लागि त 8-10 वर्षका केटाकेटी लौरो लिएर बाहिर बस्थे।
डाक्टर साहब हेर्नुहोस् त, यस्तो चरित्र कम्युनिस्टको, त्यो इमान्दारितापन नहुँदा अब आज तपाईँहरू पछाडि पर्नुभयो र बेमानहरू अगाडि आए। तपाईँले त नेपालको कम्युनिस्ट आन्दोलनमा विद्यावारिधि गर्नुभएको छ, के हो त नेपाली कम्युनिस्टहरूको समस्या? जस्तो उहाँलाई सधैँ आरोप लाग्ने गर्छ कि उहाँले गाएको गीतले नेपालमा कम्युनिस्ट बढे, कम्युनिस्टहरू बढाउनमा रामेश मन्जुलहरूका गीत महत्त्वपूर्ण बने भनेको छ। तपाईँले त यही विषयमा विद्यावारिधि गर्नुभएको छ। नेपालका कम्युनिस्टहरूमा समस्या के हो र यो इमान्दारी लेयरले छोडेर उनीहरू बेमान लेयरमा किन प्रवेश गरे?
एउटा कुरो चाहिँ त के हो भन्नुहुन्छ भनेदेखि कम्युनिस्ट भनेर त्यो जे बुझेको थियो, जे आत्माले जे स्वीकार गर्यो, जे उ गर्यो नि, अहिले उहाँहरूले भनिसक्नु हो नि, रामेश दाइले पनि भन्नुभयो, यो नैतिकताको कुरो जसले जे जसरी बुझ्यौँ त्यो बुझाइ हाम्रो तल्लो लेभलमा चाहिँ रहेछ। त्यो बेला पनि तल्लो लेभलमा चाहिँ यसै गर्नुपर्छ भन्ने उनीहरू पनि भन्ने, नेताहरू पनि त्यही भन्थे। कतिपय ठाउँमा त ती नेताहरू पनि त्यतिखेर देखेको थियो खान पाउँदैन थिए, अब बासी रोटी पानीमा चोबेर खाएको पनि देखियो नि, नदेखिया त होइन। तर उनीहरूको यो चिन्तनमा चाहिँ तपाईँको चाहिँ यो इमान्दारिता आइसकेको रहेनछ भन्नु पर्यो। अहिले भन्दाखेरि चाहिँ उनीहरूको चिन्तनमा इमान्दारिता रहेनछ। उनीहरू चाहिँ कुनै मौका पायो भने फड्किन सकिन्छ, माथिल्लो ठाउँमा पुगिसकेको छ, फड्किन सकिन्छ भन्ने एउटा उनीहरूलाई लागेको रहेछ। र कसरी हुन्छ एउटा कुरो खास गरेर मलाई अर्को कुरो यो चिन्तन देखिएको कुरो चाहिँ यिनीहरूको चिन्तनमा यो फड्को मार्ने ऊ चाहिँ देखिएको कुरो एउटा कुरो चाहिँ कहाँबाट सुरु हुन्छ होला जस्तो लाग्छ भनेर भन्दाखेरि मैले हेरेकोमा मैले यो अध्ययनको सिलसिलामा पहिला कोअर्डिनेसन केन्द्रको एउटा नेता मणिलाल राईलाई चाहिँ इन्टरभ्यू लिन म रसुवा माथि कालिकास्थान स्कुल पुगेँ एकचोटि, उहाँ भेटेँ। उहाँ चाहिँ चौथो महाधिवेशनको पहिला मोहन विक्रमको मान्छे सिरामा हुनुहुन्थ्यो। उहाँ चाहिँ कोकेमा सामेल हुन जानुभयो। अनि मैले सोधेँ, तपाईँ त यसरी चाहिँ गएर चाहिँ कोकेमा सामेल हुन जानुभयो नि त, के हो त, किन जानुभयो भनेर सोधेँ। उहाँले के भन्नुभयो भनेर भन्दाखेरि मोहन विक्रममा यो चरित्र थिएन, प्रष्टै भाषामा भन्नुभयो। यो चरित्र जुन चरित्र चाहिँ कोकेमा मैले देखेँ, यो चाहिँ साँच्चै क्रान्तिकारी छन्, यिनीहरू साँच्चै देशभक्त छन् भन्ने कुरो चाहिँ मैले देखेँ। त्यो उनीहरूलाई बस्ने कुरो पनि छैन, खाने कुरो पनि छैन, केही पनि छैन, एउटै कुरो राजनीति राजनीति मात्रै छ। उनीहरूले चाहिँ कसरी हुन्छ परिवर्तनका कुरा मात्रै गर्छन्। मैले त्यो देखेँ। त्यो देखिसके पछाडि यो मोहन विक्रमको ऊ छैन भन्ने कुरो लाग्यो। तर कोकेमा आइसकेपछि मैले के पाएँ उहाँको भनाइमा के पाएँ भनेर भन्दाखेरि वैचारिक अस्पष्टता, वैचारिक अस्पष्टता चाहिँ मैले पाएँ। भलै त्यो वैचारिक अस्पष्टता पाएको त्योसँग जुझ्दा जुझ्दै म टिक्न सकिनँ। म नसकेपछि म बाहिर बसेपछि जेलमा बसेँ, जेलबाट निस्केपछि म बाहिर बसेँ, म भित्र पसिनँ र म आएर चाहिँ यहाँ टिचिङ गर्न थालेँ भनेर भन्नुभयो। उहाँहरूको त किनभने दुईजना परिवारको दुइटै मान्छे चाहिँ राजनीतिमा लाग्यो, ईश्वरीजी पनि राजनीतिमा लागेको, दुईटालाई सँगै राखेर मैले चाहिँ अन्तर्वार्ता लिएको छु क्या। अनि तपाईँको यो लिडरसिपभित्र, अहिलेको लिडरसिपभित्र के देख्नुहुन्छ त भनेर भने त्यतिखेर त मैले अन्तर्वार्ता लिन जाँदा त बौद्ध लगाइसकेको थियो हो कि, कतिपय कुनै इस्युमा चाहिँ तपाईँको माओवादी त बन्दुक बोकेर जङ्गलमा गाउँ गाउँमा गइसकेको थियो। अनि के देख्नुहुन्छ भनेर भने त प्रष्ट रूपमा त्यो पार्टीभित्र तपाईँले काम गरेकै पार्टीभित्रकै चाहिँ कुरो गर्नुहोस् न पहिला भनेर सोधेँ। यसै गरेर त्यहाँभित्र दुई खालको छ। एक खालका मान्छेहरू छन् त अहिले पनि छन् तपाईँको विदेशीसँग चाहिँ झुक्दैनन्, बिक्दैनन्, त्यहाँ चाहिँ लिडरसिपमा पनि छन् त्योभित्र ती मान्छेहरू। भल त भोलि ती मान्छेहरू बिस्तारै किनारा लाग्लान्, आफ्नो ठाउँमा छ त उनीहरू झुक्दैनन्। यो विश्वास नगरे पनि उहाँले केही मान्छेहरूको नामै लिएर भन्नुभयो,
भन्न मिल्छ यहाँ?
पछि भनौँला म है। केही मान्छेहरूको नाम कसरी दिनुभयो भने यो मान्छेसँग मलाई सुरुदेखि विश्वासै थिएन। उहाँले भनेको यो मान्छेसँग मलाई सुरुदेखि विश्वास थिएन उहाँले भन्नुभयो क्या। कोही कुरो गर्दा मलाई त्यो लाग्थ्यो कि यो मान्छेको चाहिँ पछाडि ब्याक साइडमा चाहिँ कुनै विदेशी शक्ति छ, सुरुदेखि नै मलाई त्यो लाग्थ्यो। उसको बोलाइ, उसको काम गराइ, उसको शैली यो हेर्दाखेरि चाहिँ यसको चाहिँ पछाडि कहीँदेखि सुरुदेखि नै भलै यो हेर्दाखेरि चाहिँ के देखियो भनेर भन्नुहुन्छ भनेदेखि यो चाहिँ त्यो मान्छे चाहिँ अहिले पनि म त्यो मान्छेसँग म विश्वास गर्दिनँ भनेर भन्नुभयो। मुकेश दाइले भन्नुभयो नि अहिले यो नाम त उहाँले भनिरहनु पर्दैन, उहाँले खोलिदिइसक्नुभएको छ है। कोसँग चाहिँ मलाई विश्वास छैन भनेर उहाँले भन्नुभयो भन्ने कुरो उहाँले खोलिदिइसक्नुभयो।
पुग्यो त्यति भए दर्शकले बुझिहाल्नुहुन्छ।
तपाईँको हो कि तपाईँ इभन पछिल्लो चरणमा अब यो पहिला चाहिँ त्यतिखेर त्यो 36 सालको विद्यार्थी आन्दोलन जुन भयो त्यस्तै पछाडि विद्यार्थीहरू सङ्गठनहरू बाहिर चाहिँ मास सङ्गठनहरू चाहिँ रेज भएर गए होइन। दाईहरू गीत गाएर हिँड्नुभयो, कतिपय ठाउँमा चाहिँ हामीले नै इन्भाइट गरेर लिएर गएका छौँ हो कि। अनि त्यो लिएर गीत गाएर लिएर हिँड्दाखेरि चाहिँ कसको नाउँ आउँछ त्यहाँ, रामेशको नाउँ आउँछ, जेबी टुरेको नाउँ आउँछ होइन, मन्जुलको नाउँ आउँछ, त्यहाँ चाहिँ मानिलियो शम्भु राईको नाउँ आउँछ, अरूको नाउँ आउँछ।
मन्जुलको नाम आउँथ्यो।
विद्यार्थी सङ्गठन चलाए कसको नाउँ आउँछ, टङ्क कार्कीको नाउँ आउँछ, कुनै ठाउँमा ठाउँ विशेषको नाउँ आउला, तर त्यसको महासचिव झलनाथ खनालको नाम त छैन हो कि। त्यो जेल फोरेर हिँडेको हुनाले सिपी मैनालीसम्म चाहिँ नाम छ त्यहाँ, सबैले जाने छ सिपी सिपी भन्छ, जेल फोरेर हिँडेको हुनाले हो कि। अनि त्यो अवस्थामा भित्र बस्नेहरूलाई चाहिँ खुटखुट लाग्दो रहेछ, हाम्रो त काहीँ पनि छैन, चलाउने त हामी हौँ, त्यो उकुस मुकुस चाहिँ त्यहाँ रहेछ। अब त्यहाँभित्र त्यो उकुस मुकुसभित्र अन्यथा आलोचना गरेको नहोस् त, किनभनेदेखि एक किसिमको चाहिँ शैली, एक किसिमको क्षमता, एक किसिमको चाहिँ अब त्यो मास लिडरमा हुने एक किसिमको क्षमता चाहिँ मदन भण्डारीमा पनि रहेछ। त्यो सायद उहाँलाई पनि लागिरहेको छ। त्यही म यति नै भन्छु। उहाँसँग चाहिँ मैले अन्तर्वार्ता लिन गएँ, पछिल्लोचोटिमा मैले लेखेको छु अन्तर्वार्ता, मैले ट्रान्सक्राइब गरेर राखेको छु। त्यो मेरो 56 पेजको छ, हातले लेखेको, राम्रो ह्यान्डराइटिङ बनाएर राखेको छु मैले, 56 पेजको छ अहिले पनि। उहाँलाई पनि होइन तपाईँ यसरी जानुभएको छ, हाम्रो पार्टीभित्र, अहिले मुकेश दाइले भन्नु नि, उहाँले प्रष्टै भन्नुभयो हाम्रो पार्टीभित्र पनि त्यो 46 सालको जनआन्दोलनको विषयमा चाहिँ यस्तो विचार आएको थियो। ऊ रक्सोलमा बसेर इन्डियन सेना ल्याएर बम पड्काउने कुरो आएको थियो, जोगबनिया बसेर चाहिँ गोली हान्ने कुरो आएको थियो, तर हामीले मानेनौँ भनेर। अनि कसले ल्याएको थियो त भन्नुहोस् न, तपाईँ पार्टीभित्र भनेपछि नाम चाहिँ अब यो ठाउँमा बसेर नभन्नु होला भनेर भन्नुभयो। भरे हेर्दै लाँदाखेरि त तपाईँको त त्यो मूल्याङ्कन भन्ने पत्रिका छ नि, तपाईँ खोजेर हेर्नु होला, त्यो 47-48 सालको संयुक्त अङ्क निकालेको छ, त्यो त मासिक हो, त्यो चाहिँ संयुक्त अङ्क निकालेको छ, त्यहाँभित्र अन्तर्वार्ता छ। अब मैले नाम लिइरहनु पर्छ र त्यति भइसकेपछि हामीले यस्तो यस्तो प्लान गरेका थियौँ भनेर त बकाइदा भनिएको छ, त्यहाँ खुलेर भनिएको छ। अनि मान्छे छुट्याउनु पर्छ, को विदेशी को स्वदेशी। अब योभन्दा अगाडि तपाईँ चाहिँ एउटा टेलिभिजनमा अन्तर्वार्ता गर्दाखेरि चाहिँ मैले चाहिँ 1.5 महिना अगाडि अहिलेको जस्तो तपाईँलाई भनौँ न, अहिलेको गभर्मेन्ट बन्नुभन्दा अगाडि 1.5 महिना अगाडि मैले भनेको थिएँ यो कोअलिसन भत्किन्छ। भर्खर प्रचण्ड र चाहिँ केपी ओलीको गभर्मेन्ट भर्खर यो भत्किएको छ, किनभनेदेखि विदेशी यो शक्ति चाहिँ अगाडि आयो है, यतिखेर यो भत्किन्छ, अब काङ्ग्रेस र एमालेको एलायन्स हुन्छ। भयो त त्यही होइन, किन भनेदेखि कसले कहाँ खेल्छ भन्ने कुरोको चाहिँ हेर्ने हो। हामी त अहिले त जस्तो अर्को कुरो तपाईँलाई म यति नै भनौँ, इमान्दार मान्छेहरूको किनारा लाग्ने हुँदै हुँदै इमान्दार कुन चाहिँ समय समयको इमान्दार हुँदो रहेछ क्या।
होइन, 39 सालभन्दा अगाडि
एक समयमा एउटा चरणको एउटा इमान्दार एउटा देशभक्त किनारा लाग्यो, तपाईँको त्यो 39 सालमा लाग्यो, साफ भएर एउटा लेयर मासियो, त्यहाँ साफै मासियो। अब हुँदै हुँदै त्यसदेखि पछाडि पनि त्यो मान्छेहरू चाहिँ क्रमशः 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 किनारा लाग्दै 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 गएको छन्। हामीले एउटा प्रिलिमिनरी स्टडी गरेका थियौँ, म त अहिले पनि गर्दैछु हेर्नुहोस्, यो एमाले भन्ने पार्टीभित्र, अर्कोभित्र गर्न भ्याएको छैन हामीले, त्यसैले म भन्छु यो एमालेभित्र, किनभने अर्कोभित्र त थुप्रै ड्यामाडोल छ, त्यो सङ्गठनै छैन, नभएको हुनाले म अहिले आवश्यक छैन भन्छु। यो चाहिँ के रहेछ भनेर चाहिँ हामीले प्रिलिमिनरी स्टडी एउटा चाहिँ गरिहेरौँ त, पूर्वदेखि पश्चिमसम्मको भनेर हिजो अस्ति भर्खर सामान्य फर्स्ट रिपोर्ट यसो हेर्दाखेरि चाहिँ डेटा हेर्दाखेरि पार्टीभित्र बसेका मान्छे भन्दाखेरि निस्किएका धेरै छन्। अनि अहिले पार्टीका अध्यक्ष बौलाउँछन्, नयाँले खाए भन्छन्, हेर्नुहोस् है यहाँ नयाँले खाए भन्छन्। अस्ति मैले एउटा फेसबुक स्ट्याटस पनि लेखेँ, हेर्नुहोस्, सानो लेखेको थिएँ मैले, पस्ने भन्दा निस्किने पो धेरै छन् भनेर चाहिँ होइन, बस्ने भन्दा निस्किने धेरै छन्। त्यो बसेका पनि कतिपय मान्छे त छैनन्, त्यो सन्तुष्ट छैनन्, मौका पाएदेखि त ऊ त्यो माटोको घैँटोको अब चाहिँ चुनाव चिन्ह आयो भने त्यसमा हाल्छु भन्न बेर छैन चुनाव त, अब तर सूर्य त छैन त्यहाँ। यो अवस्थाबाट गुज्रिया छ।
भने यो विदेशी प्रभाव हो।
अनि तपाईँको अहिले त्यहाँभित्र जो बसेका छन् नि तिनीहरूसँग वैचारिक दृष्टिकोण, वैचारिक क्षमता, दार्शनिक क्षमता, सैद्धान्तिक क्षमता भन्ने कुरो सबै जिरो छ।
शून्य।
कहाँबाट खाउँ, कहाँबाट पाउँ। अब स्कुलिङ नै त्यही भएछ, स्कुलै त्यही रहेछ त, एमालेको त स्कुल त अहिले त 39 सालदेखि त भत्किँदै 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 अब यो त वैचारिक रूपमा त स्वाहा छ अहिले।
39 सालपछि भत्किएको स्कुल यस्तो बनेछ।
अनि यसो हेर्छु नेताहरूको अहिले भाषण सुन्यो, त्यहाँ पनि छैन विचार त, कार्यकर्ता भड्किया हुन् कि भने त होइन रहेछ, नेतै भड्किया
रामेश्वर, यो जस्तो नि यहाँ पटक पटक अनौपचारिक कुरा गर्दा नि भन्नुहुन्छ म कम्युनिस्ट होइन है, म अब कम्युनिस्टमा छैन भनेर तपाईँले प्रष्टीकरण दिनुपर्ने बेला आएको छ क्या अहिले।
यस्तो छ।
तपाईँले कहीँ चिया खाँदा अथवा बस्दा पनि भन्नुहुन्छ, सायद अब पनि भन्नुहोला 39 सालपछि त म सक्रिय नै छैन भनिराख्नु भएको छ। अब तपाईँले गीत गाउनुभयो, त्यो भर्याङ टेकेर हेर्नुहोस् त पटक पटक कम्युनिस्टका मात्रै 5-7 जना प्रधानमन्त्री भइसक्यो, काङ्ग्रेस त कुरै छोडौँ, काङ्ग्रेसको परिवर्तनको लागि पनि गाउनुभयो, कम्युनिस्टको लागि पनि गाउनुभयो, आरोप कम्युनिस्ट खेप्नुभयो, 39 सालदेखि कम्युनिस्ट नै छोड्नुभयो। यस्तो चरित्रमा नेताहरू किन कन्भर्ट भयो? हिजो तपाईँले गीत गाउँदै हिँड्दा, उनीहरू भाषण गर्दै हिँड्दा कतिपटक त सँगै पनि जानुभयो होला, सँगै पनि गरियो होला, नेताहरू किन यस्तो भए जस्तो लाग्छ बा?
अघि मैले भने नि, यो खेलोफड्को गर्न आएका रहेछन्, खेल हामीलाई खेलाउने अनि फड्केर माथि जाने।
टेकेर तपाईँले त झन् धेरै बनायो क्या त्यस्तो।
यसकारण यो कुरो मैले 39 सालमा थाहा पाएर मैले 39 सालमा नेकपा माले छोडेको, बुझ्नुभयो, 39 सालमा। अनि मलाई अघि तपाईँहरू नाम लिनुभयो नि, त्यही मान्छे आएर मलाई अन्तर्वार्ता अन्तिममा पार्टी कारबाहीको लागि आएको। मेरो किताब छ अहिले जीवन सङ्घर्षका ज्वारभाटाहरू भन्ने। त्यसमा मैले सुन्नुहोस् न, सबैले त्यही भन्छ नि, यत्रो पार्टी बनायो तिमीहरूले गीत गाएर। हेर्नुहोस् है सर, हाम्रो नेपालमा कम्युनिस्ट भनेपछि बाबुआमा गोली ठोकेर मार्ने बुढाबुढीहरूलाई, के अरे बिहाबारी कोही नगर्ने, को कोसँग मिसिएर छोराछोरी जन्मिने, छोराछोरी बाबुआमा नचिन्ने, अनि त्यसपछि ठुलो के अरे ताउलोमा भात पकाएर खाने, त्यो बेल्चा हुन्छ नि, बेल्चाले उघाएर दिने, ठुलो पहरा के अरे उमा पाल टाँगेर कता बस्ने, यी त मान्छेले भनेको नमाने मारिहाल्ने, कुट्ने, यस्तो नराम्रो प्रचार गरेको थियो हाम्रो काङ्ग्रेसहरूले, राणाहरूले, पछि अब पञ्चायतीहरूले पनि गरे। त्यस्तो अवस्थामा हामीहरू गीत गाउनु जान्थ्यौँ गाउँघर बजारमा। अनि त्यो टाइममा हामीले के खप्नु पर्यो होला?
पारिश्रमिक पनि पाउनुहुन्थ्यो गीत गाएर?
कसले दिने पारिश्रमिक? त्यो पारिश्रमिक लिएर गएदेखि यो तागतले त्यो गीतहरू त्यो के अरे प्रभावशाली हुँदै हुन्न।
पारिश्रमिक त हुँदै हुँदैन थियो,
अनि के का लागि गाउनुहुन्थ्यो?
यही परिवर्तन मेरो दाइले जुन सपना देख्नु भएको थियो, मेरो आमालाई पनि के भन्नुहुन्थ्यो भने सबैलाई सुख हुने दिन आओस् हजुर भन्नु बालाई भन्नुहुन्थ्यो।
खोले खाएर।
अनि मेरो दाइले सबैलाई सुख दिने एउटा व्यवस्था ल्याउनुको निम्ति, राणा खेद्नुको निम्ति जीवन दिनुभयो। म पनि कम्युनिस्ट विचारधारा नै सबभन्दा राम्रो हो, यी दुखी गरिबहरूलाई उद्धार गर्ने। अनि हाम्रो आमा भन्नुहुन्थ्यो कि तेरो बाबु माल अड्डाको सुब्बा भएको छ नि, यी सबै कारिन्दा, यी सिपाहीहरू, यी सबै मान्छेले नभएदेखि तेरो बाबु सुब्बा हुन्थ्यो भन्थ्यो। यिनीहरूलाई सराएर गोठालो लाएर सैकनाले कुटेर थुनेर चुटेर यिनीहरूबाट पैसा लिएर अनि तेरो बा आज हाकिम भएर रजगज गरेका छन्। यी गरिब दुखी नहुन् त, भात खान नपाएर हामी मर्थ्यौँ, बुझिस्?
त्यो भन्दा भन्दै मैले अलिकति डाइलग गरेँ, किनभने उहाँहरूले गाएको गीत चाहिँ हामी बच्चादेखि सुन्दै आएको कि धेरै धेरै गीतमा के छ, एउटै शब्द दाइले भन्नु भएन, न्याय र समानताका लागि,
कसको मनमा छैन होला र त्यो गीत?
हो हो, समानता।
होइन? यति हो, न्याय र समानता यति नै छ।
र त्यो टाइममा भन्नुहुन्थ्यो आमाको पनि ठुलो कुरा छ नि। अनि त्यो दमिनी त्यो कमिनीहरूकोमा आमाहरूकोमा मेरो आमा गएर लुगाहरू थोत्रो लुगाहरू जुन च्यातिएको सुन्नु आफै जानुहुन्थ्यो हामीलाई लिएर। र मेरो आमाले सबै उनीहरूलाई सधैँ माया गर्नुभयो कि कसरी लिएर जानुहुन्थ्यो। उनीहरू सुत्केरी हुँदाखेरि बच्चा नजन्मदाखेरि पनि हाम्रो आमा गएर बच्चा जन्माएर आउनुहुन्थ्यो। र यिनीहरू नभएदेखि त हामी लुगालाई पनि लाउनु पाउँदैनौँ बुझिस् भन्नुहुन्थ्यो हाम्रो आमाले। स्कुलिङ त त्यहाँबाट भयो त।
संस्कारको कुरा भयो।
यसकारण अनि पछि हाम्रो बालाई आमा झम्टिनुहुन्थ्यो नि, धर्म धर्म गर्ने, कत्रो कत्रो पूजा लगाउने, कत्रो कत्रो सप्ताह लगाउने, पुराण लगाउने, तपाईँहरू धर्म कुराकानी गर्नुभयो, यी गरिबलाई चाहिँ पाप गर्ने अनि उहाँ धर्म गर्ने,
असली नेता त आमा हुनुहुँदो रहेछ,
हो त।
तपाईँलाई लाज लाग्दैन? चुप लाग, मैले त्यसो गरेँ भने त तेरो छोराछोरी सबै मर्छ भोकले, बुझिस्, मैले त बाध्य भएर यस्तो काम गरेको बुझिस् भनेर आमा र बाको टकरार हुन्थ्यो। अनि कहिलेकाहीँ आमा रिसाएर बाको अगाडि भन्थ्यो, बरु खानु नपाएर मरु पऱ्यो मरोस्, यस्तो त भन्नुहुन्थ्यो मेरो आमाले नि, बाको अगाडि चाहिँ बोल्नु सक्नुहुन्न थियो। भने यी कुराहरू छन् नि त सर। यसकारण यी सबै कुराहरूको निम्ति एउटा कम्युनिस्ट विचारधारा नै हो भनेर जब लेनिनका, माओसेतुङका यी सब कुराहरू दाइले ल्याउनुहुन्थ्यो। मान्छे कम्युनिस्ट 10 सालमा माओसेतुङको फोटो भएको एउटा सानो यत्रो सानो लिफलेट लिएर आउनुभएको दाइले, आफू काङ्ग्रेस, र यो माओसेतुङको लाल सलाम गर भन्नुभयो।
आफू काङ्ग्रेस।
हामी त जिल्ला के भनेको होला, अनि दाइले आफूले लाल सलाम गर्नुभयो कि फोटो अगाडि राखेर, अनि त्यसको प्रभाव पर्दैन हामीलाई।
पर्छ नि।
आमाले पनि त्यही भन्ने, दाइको
अनि आज दिन त यस्तो देख्नु पर्यो नि, हेर्नुहोस् त आज आज आज
के भयो त, के भयो त, यिनीहरू त जिउँदै मरेका छन्, आतङ्कित छन्, त्रसित छन्, यिनीहरूलाई निन्द्रा पनि लाग्दैन, भोक पनि लाग्दैन, कहाँको यो नि यो यिनीहरूको जिन्दगीमा चाहिँ
वाह, हो त, हो त,
दाजुले भन्दै हुन्छ यहाँ एउटा कुरो, हामी सडकमा खुल्लम खुल्ला हिँड्छौँ, केही छैन। भोलि यिनीहरू पावरबाट खस्किएर सडकमा त्यसरी हिँड्नु त त्यतिखेर हेरौँला,
त्यही त।
हो नि,
च्यालेन्ज हो त्यो चाहिँ।
आज यिनीहरूलाई के सुख छ सर? एउटा गीत अस्ति भर्खर मैले गाएको छु, मान्छेलाई पैसाले किन्नेहरू हो, पैसा नै तिम्रो काल बनेर आयो भनेर।
हो त,
यो आधी आयो उडाइ के लिएर आयो, असम्भव ठानेको जम्मै सम्भव भएर आयो।
तर एकपटक हो क्या, 7 सालमा धोका हुने हो, 46 सालमा धोका हुने हो, 62 63 3-3 पटक धोका भयो नि यहाँ त। तपाईँका गीत तिनै पटक, पहिलो पटक बजेन होला 7 सालमा,
यसलाई प्रयोग दुरुपयोग भयो,
दुरुपयोग।
तपाईँ गीतकै दुरुपयोग भयो।
हाम्रो गीतको दुरुपयोग भयो र दुरुपयोग भयो।
जनताको गीतको दुरुपयोग भयो।
यहाँसम्म कि आज यी खरबपति छन्, हिजो 10 रुपियाँ 15 रुपियाँ बस भाडा दिएर राति लुकेर भूमिगत हुँदा बिदाई गर्दाखेरि कमरेड 5 रुपियाँ दाम छ भने अलिकति भन्नुहुन्थ्यो।
यहाँ सुन्नुहोस् है
आज यी खरबपति छन्।
हजुर,
उमेशजी, एउटा कुरो तपाईँ अहिले देख्दै हुनु होला, हिजो ऊ त्यहाँ माइती घरमा जानुभएको भएदेखि अब राजा त फ्यालियो नि, राजा ल्याऊ भन्ने चाहिँ त्यहाँ मान्छे भेला भएका छन् नि, तिनले गाउने गाएको गीत पनि हिजो त्यही नै थियो, गाउँ गाउँ गाउँबाट उठ बस्ती बस्ती
त्यही नै थियो, गाउँ गाउँबाट उठ राजा फाल्न पनि तपाईँकै गीत प्रयोग भयो, अब राजा ल्याउन पनि त्यही गीत प्रयोग भइरहेछ हेर्नु त।
अब हेर्नुहोस् त, यही हो। यसबाट के थाहा पाइन्छ भने गीत कत्रो तागत, गीतमा कत्रो तागत हुँदो रहेछ।
गीत परिवर्तन त यो परिवर्तनको सब पाएको यो
अनि तपाईँलाई जस्तो अघि जीएन खनालको नाम पटक पटक भयो ल्याउनु भयो, 39 सालमा तपाईँले पार्टी छोड्दा जीएन खनाल महासचिवबाट हटेर जीपी हटेर जीएन खनाल हुनुभएको थियो होइन? जीएन खनाल प्रधानमन्त्री हुनुभयो, केपी ओली पनि तपाईँले चिनेकै नेता होला, माधव नेपाल, त्यसपछि प्रचण्ड बाबुराम पछिल्लो चरणमा आएर चिन्नुभयो होला। तपाईँले उनीहरूका लागि यत्रो गीत गाउनुभयो, तपाईँलाई कहिले पार्टीमा उनीहरूले कुनै प्रस्ताव राखेनन्, सम्मानको प्रस्ताव राखे, काहीँ सम्मान दोसल्ला वडा पनि सुन्दैन,
अहिले घुमाएर 3-4 करोड पनि दिनु तयार छन् मलाई, र मन्त्री पनि दिनु तयार छन् तिनीहरू,
संस्कृति मन्त्री
किन लिनुहुन्न त?
जे पनि।
लिनु
जिएम बनाएन नाच घरतिर उता
अनि त्यसपछि अब दुर्गन्धित एउटा नालोमा 5 गिलास चोखो पानी हाल्नुहोस्, त्यो पनि दुर्गन्धित भएर जान्छ। यति त हामी बुझ्छौँ नि।
तपाईँलाई प्रस्ताव पनि गर्यो होला नि नाच घरतिर अनि नाट्यमा जिएमका लागि।
त्यही त त्यहाँ गएदेखि आज तपाईँले मलाई बोलाउनुहुन्न थियो, त्यति हो।
हो
तपाईँ सन्तुष्ट हुनुहुन्छ अहिले आफूसँग?
किन छैन?
होइन
आफूसँग चाहिँ
यत्रो जनताको
खुल्लम खुल्ला छाती खोलेर हिँड्न सकिया छ।
यत्रो शक्तिले बोल्न सकिन्छ? तपाईँको आँखा
81 वर्ष हुनुभयो, हेर्नु न उहाँको त्यो जोस अहिले पनि लोभ लाग्दैछ नि है, बडो गजब लाग्छ, बडो मजा लाग्छ।
त्यो 81 उमेरको कुरा भन्दाखेरि पनि आफ्नो जुन
मन मस्तिष्कको कुरो हो त्यो।
तर तपाईँसँगैका साथीहरू छिन्न भिन्न भएर जानुभयो, राल्फा कहाँ छ आज थाहा छैन, त्यत्रो आरोप खेप्नुभयो, जेल नेल पनि हुन्थ्यो होला, पक्राउ गरे भए भागी भागी भूमिगत भएर गर्नुभयो।
तागतको कुरा हो र
तपाईँका साथीहरू त तपाईँसँग रहनु भएन नि आज।
कुनै पनि कोही कोही अब त्यही त हो त। अब गरिब बनाउने, गरिब बनाएपछि उसलाई चलाउन सजिलो हुन्छ। तपाईँ 3 दिनदेखि भोक हुनुहुन्छ, त्यहाँ पर मारवाडीले एउटा त्यहाँ के अरे भण्डार खोलेको छ भने तपाईँ खान जानुहुन्छ कि मर्नु तयार हुनुहुन्छ भन्नुहोस् त? होइन, बाँचेर के गर्नु सकिन्छ, जाउँ खाउँ आज।
होइन, मुख्य कुरा त संस्कारको कुरा नै भयो कि हो।
संस्कारले पनि हुन्छ सर, वस्तुगत रूपमा त्यो पनि कुरा रहेछ कि अहिले मर्नु पऱ्यो सुकेर, किनभने माडेको त्यो त्यहाँ भण्डारामा भात खाएर, रोटी खाएर, जेरी रोटी खाएर, तरकारी खाएर बाँचेर फेरि अरू काम गर्नु पर्यो।
हाम्रो जय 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 जयकार
यो द्वन्द्व हुन्छ हुन्न मनमा।
तपाईँ त त्यो तरकारीमा र पुरी खानतिर जानु भएन,
तर त्यो भन्दाखेरि नमिठै भए पनि बाँच्ने आधार बनाएको हुनाले नगएको नि हो।
यसैमा खुसी हुनु।
सत्य त त्यो पनि हो नि सर।
हो त। अब
अहिले म मरेको त्यो टाइममा मरेको भएदेखि तपाईँ मसँग हाम्रो गीतहरू यत्रो आउँथ्यो त जनतामा,
आउँदैन थियो, उहाँले बोलाउँदा नि बोलाउनु न थियो
तपाईँले मलाई बोलाउँदैन बोलाउनु थियो।
अब जस्तो नि वर्गीय कुरा पनि गऱ्यौँ, अहिलेको समसामयिक कुरा पनि गऱ्यौँ। आज काङ्ग्रेस, एमाले, राप्रपा, माओवादी फरक फरक नामले पार्टीहरू छन्। काङ्ग्रेसमा पनि त्यही चरित्र छ, काङ्ग्रेस पनि सत्तैमा जाने भन्छ, सांसद पाए किनबेच गर्ने नै भन्छ, पद पाए बेच्ने नै भन्छ, सांसद समानुपातिक पाए बेच्ने नै, सहकारी पाए खाने नै भन्छ।
भन्छ।
एमाले पनि त्यही भन्छ, नयाँ आएको पार्टी पनि त्यही भन्छ। के फरक त काङ्ग्रेस र कम्युनिस्टमा? तपाईँहरू त हिजो कम्युनिस्टमा आशा देखेर जानुभएको थियो नि त।
होइन, तपाईँको त्यो कुरा चाहिँ नि मैले भन्दा तपाईँले जेल लिनुभयो कि। अघि नै हामीले भन्यौँ नि रामेश दाईले जस्तो आमाले के गर्नुभयो, त्यस्तै मेरो बा चाहिँ नि राणाकालको क्याप्टेन, आर्मीको मान्छे, पेन्सनवाला। अनि मैले कुरा गरिसकेपछि के भन्नुहुन्थ्यो भने, किनभने उहाँले टिका लाउँदा जहिले नै एक ज्यान बाँच्न एक ज्यान पाल्न त गल्लीको कुकुरले नि सक्छ, सकिस् भने गाउँ पाल, अझ त्योभन्दा सकिस् भने देशको नाम राख्ने गरी पाल भन्नुहुन्थ्यो। अब म कता जाने भए कि सकेसम्म धेरै राम्रो काम गर्नेतिर जाने भए नि, होइन? अनि मेरो बा पनि फेरि पहिलाको भएर अब पछि जागिर खाए पनि भएको हुनाले त्यो त सफ्ट कर्नर पाइयो। अब यो कुरा जब संस्कारमा आउँछ होइन, जस्तो उहाँले त श्रीपाद जस्तो भएस्, प्रधानमन्त्री जस्तो भएस् भने म त्यो उद्योगमा लाग्थेँ। अब मेरो हजुरबाले के भन्नु भने त चाहिँ नि सकिस् भने गाउँ पाल भनेपछि यो त जसरी उहाँको आमाले गरिबलाई देखेपछि माया गरेर होइन भन्ने, श्रीमान श्रीमतीको झगडा हुने अथवा वाद विवाद हुने, मेरो पनि घरमा त्यस्तै हुन्थ्यो। आमा पण्डितकी छोरी, यो कहाँ कहाँ जान्छ, के हुन्छ। फेरि त्यही बेला राम लक्ष्मणलाई मारेको थियो त्यहाँ नखुमा। अनि आमा के भन्नुहुन्थ्यो नि, त्यसै गरी माऱ्यो भने के गर्ने भने ल। अनि राम लक्ष्मणले के आमालाई के लाग्यो होला त, तपाईँलाई पनि त्यस्तै लाग्नुपर्छ भन्थेँ कि म। अब यो संस्कारमा हुर्कियो र पहिलादेखि नै त धनी भए, काठमाडौँमा बिल्डिङ ठोकेस्, त ठुलो मान्छे भएस् भनेर हामीले आशीर्वाद पाएनौँ।
तर आज त हेर्नुहोस् त,
तर त्यही बेलामा कम्युनिस्टको सङ्गत भएपछि हामीले त्यसको वास्तविकता देख्यौँ र के पनि पढ्यौँ भनेदेखि पहिलाका नाम चलेका कम्युनिस्ट रुसको क्रुस्चोभ र उसको चिनको चाहिँ नि एकदमै बुद्धिमान नेता चाउ एनलाई, उनीहरू दुईजना चाहिँ नि कम्युनिस्ट इन्टरनेसनलको मिटिङमा गएछन्। अनि क्रुस्चोभले के भनेछन् भने, तिमी सङ्घाइमा कारखाना भएको बाउको छोरो, म एउटा भेडा गोठालो, तिम्रो र मेरो के बराबरी हुन्छ भन्नुभयो। अनि चाउ एनलाईले मुसुक्क हाँसेर के, एउटा कुरा चाहिँ नि मिल्छ है, तपाईँ बराबर छैन नभन्नुहोस् भने। कसरी मिल्छ? म भेडा गोठालोको छोरो, सर्वहारा क्रान्तिको लागि लागेको, तिमी पुँजीपतिको छोरो भनेपछि। अनि चाउ एनलाईले के भन्नुभयो अरे भने, एउटा कुरा चाहिँ नि सेम छ, एउटै छ भने के भन्नुहोस् त भने, तिमी र म दुइटै वर्ग गद्दार हौँ, म धनीको गद्दारी गरेर सर्वहारा भएँ, त गरिबबाट आएर गद्दारी गरेर यो संशोधनवादी भइस् भने चाहिँ बोल्नै सकेन। हामीलाई त त्यो कण्ठै थियो कि ओहो, म उहाँ सबैजना त्यतिखेर लाग्दाखेरि वर्ग गद्दार भएर लागेका थियौँ कि हामी वर्ग के अरे वर्गीय हितमा लाग्थ्यौँ, तर आफ्नो वर्गको गद्दार थियौँ।
तपाईँहरू तिनैजना वर्ग गद्दार हो,
हो
वर्ग
स्वीकार्नुहुन्छ?
हो त, त्यो बेलामा कम्युनिस्ट
त्यो त हो।
त्यो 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 त हो त।
मान्दाखेरि के हुन्छ त?
हामी यो लुटेर खाने, खेलो फड्को गरेर तलको रगत पसिना आँसु पैसा कप माथि बुझाएर बक्सिस खाएर बाँच्ने वर्ग हो हाम्रो।
ए तर हामी आफ्नो वर्गलाई गद्दारी गरौँ तब हाम्रो
तर यो वर्ग पापी छ, अपराधी छ भनेर छोडेर यो कमाउने, सबैलाई पाल्ने र दुःख पाउने बिचरालाई त्यो उता
यो पो राम्रो
त्यो वर्गलाई गद्दार गरेर तपाईँहरू तलको भुइँ गद्दार वर्गमा जानुभयो,
हो।
गद्दारी गरेकोले थुकेर आएको भन्नु न, कहाँको गद्दारी गरेको?
अनि
यो त गद्दार, त्यो वर्गै गद्दार हो।
हो कस्तोमा जन्मिएछ भनेर अब तपाईँ भन्नुहुन्छ हामीसँग इमान्दारिता र त्यो एउटा पुँजीवादी शोषणको अथवा सामन्तवादी शोषणको यति घृणा थियो कि खल्तीमा पैसा भए नि हामी ब्याङ्कमा राख्दैथ्यौँ।
यो त
ए शोषण गर्ने पैसालाई कहाँ ब्याङ्कमा राखेर ब्याज खाने, आफ्नो मेहनतले खाने।
त्यस्तो सोच थियो त्यो बेला।
अनि अब त्यसमा हामी टाँसिया टाँसिए भयौँ, खोटो लागे जस्तो। अब यहाँ बिचा अघि दाइले भने जस्तै खेलो फड्को गर्नेहरू त्यही।
आयो खेलो गर्नु, फड्केर माथि पुगिगए।
अनि त्यो त कस्तो भयो भने हिजो आज के अब नेपालमा त विदेशीहरूको मजाले प्रभाव छ, अनि यता राख्छ जयसवाल जुस, अर्कोतिर राख्छ गुप्ता जुस, अर्कोतिर राख्छ साहानी जुस, अनि सबै त तिनीहरू इन्डियन रहेछन् कि। मैले एकचोटि भने पनि तिमीहरूको के कनेक्सन छ भनेको होइन, मोतिहारी से आए भन्छ। अनि यो काठमाडौँभरिका जुसवाला धेरै जसो ती रहेछन्, अनि उनीहरूले बेच्ने पनि त्यस्तै के फेरि। भनेपछि त यी त साइनबोर्ड राखेर साइनबोर्डको बेइज्जत गर्ने रहेछन् के।
अब डाक्टर साहब, म अन्तिम अन्तिमतिर छु, जे होस् तपाईँहरूसँग कुराकानी गर्दा धेरै मजा आयो, समय पनि गइरहेछ। अब उहाँहरूले खेलो फड्को गरे भनिहाल्नुभयो, सबै कम्युनिस्टका नेताहरू जो जो प्रधानमन्त्री बने, जो जो मन्त्री बने, पहिलो ध्यान काठमाडौँमा घर, आलिसान जीवन, मखमली जीवन। काङ्ग्रेस र कम्युनिस्टमा के फरक भयो त डाक्टर साहब? काङ्ग्रेसहरू त पहिलेदेखि सामन्त भनेर काङ्ग्रेसका विरुद्ध नै लडे कम्युनिस्टहरू, राणाका विरुद्ध लडेको काङ्ग्रेस त्यहाँ सामन्त भयो। अब यो के फरक भयो कम्युनिस्ट र काङ्ग्रेसमा?
त्यति दुईवटा मात्रै किन, तपाईँ राणादेखि नै ल्याउनुहोस् न, के फरक भयो? राणा र काङ्ग्रेस, राणा र कम्युनिस्टमा के फरक?
राणा र काङ्ग्रेसमा फरक भएन? राणा घोडा चढ्यो भनेर काङ्ग्रेस र राणा के अरे राणाले सरकारमा बस्यो भनेर काङ्ग्रेस घोडा चढ्यो भनेर लडाइँ पर्यो,
अब सोध्नुहोस् न, पशुपति शमशेर र केपी ओलीमा के फरक छ?
के फरक हो?
होइन, फरक छ त के?
केही फरक छ? शेरबहादुर र केपीमा केही फरक छ?
मैले त देखेको छैन
अनि बन्दुक बोकेर आएका प्रचण्ड र शेरबहादुर केपीमा केही फरक छ?
केही फरक छ, मैले त देखेको छैन। अहिलेको उसमा त वर्ग चरित्र एउटै छ, वर्ग सोच एउटै छ, उसलाई एउटै छ, एउटै कारखानामा उल्याएर पसिएको छ। यो कारखाना हुल्ने क्रममा चाहिँ तपाईँको अलिकति यो व्यवस्था भन्छ नि, राजनीतिक व्यवस्था, यो राजनीतिक व्यवस्थाले पनि काम गरेको छ है।
यिनीहरूलाई।
एउटै कारखानामा, किनभने एउटा व्यवस्थाले एउटै कारखानामा होलिएको छ, अनि सबैले सिकेको छ नि, एउटै उत्पादन त एउटै हो।
अनि तल जनताहरू चाहिँ केपी, प्रचण्ड, शेरबहादुरका नाममा, पशुपति शमशेरका नाममा किन टाउको फोडाफोड गर्छन् त?
पहिला कम्युनिस्ट सुन्नुहोस् न, पहिला कम्युनिस्टहरू इभन पुष्पलालले भन्दाखेरि पनि के भन्थ्यो भने नेता होइन नीति हो भन्थ्यो क्या।
अहिले पनि गर्छन् नि।
हामीले सिकेको पनि त्यही नीति चाहिँ भनेर सिक्थ्यौँ। अहिले त नीति भन्ने छैन, नीति भन्ने त तान्नु रहेछ।
लुच्नु रहेछ, त्यो जानिएन। हेर्नुहोस्, अब नेतालाई चाहिँ नेता जस्तो लाग्दैन। यो अब अवस्था भएको हामी पछाडि परेको, हामी ब्याक भएको कारण त एउटा किनभने नेतालाई नेता जस्तो मान्दैनौँ हामी। यो किनभने त्यो नेता नेता हो भन्ने नै लाग्दैन। अनि नीति छैन, नीति नभएपछि के हो भन्ने कुरो त कम्युनिस्टहरूले त मान्यता नीति रहेछ हो कि। पहिला पहिला भन्थे काङ्ग्रेसको नेता हो भनेर भन्थे, कम्युनिस्टहरूको चाहिँ नीति हो भन्थे। हेर्नुहोस् है यहाँ, अब अहिले त सबैलाई पनि नेता चाहियो।
कम्युनिस्टका पनि नेता, काङ्ग्रेसका पनि
होइन है, यसमा त म थप्छु अलिकति।
अनि अलि
जस्तो तपाईँलाई एउटा म भएको घटना हो, तर मलाई प्रत्यक्ष थाहा होइन, एकजना भुक्तभोगीले भनेको। एमालेको पूर्वाञ्चलमा अगुवा भेला भएछ के। अगुवा भनेको त्यो अब जिल्ला कमिटी होला कि प्रान्तीय कमिटी होला, त्यो कमिटीको सबभन्दा उच्च मान्छे होइन, सबभन्दा बुझेको अगुवा।
अगुवा,
बुझेको अगुवा भनेको त यो भोट हाल्ने अगुवा होइन नि, त्यो त बुझेको अगुवा हो जसले नेतृत्व गर्छ। अनि त्यो अगुवा भेलामा के भयो अरे भनेदेखि ब्यानरमा लेखेको थियो अरे, ओ मार्क्सको एउटा फोटो थियो अरे, पुष्पलालको थियो अरे, मनमोहनको थियो अरे, मदन भण्डारीको थियो अरे, अनि त्यसपछि जबज थियो अरे के। त्यो अगुवा नेता जुन अगाडि लाइनमै थियो अरे, उसले अर्को साथीलाई खुसुक्क के भन्छ, यी सबैलाई त चिन्या हो, यो जबज भन्ने अझै भूमिका छै क्या हो। अब चेतनाको स्तर हेर्नुहोस्,
अगुवा नेताको अगुवा कार्यकर्ता
हालत। अब अस्ति एउटाले हुँदा हुँदा यो त्रिचन्द्रको एउटा को विद्यार्थीले, अब सबै यो खुल्ला भइसकेको छ, सबैजना खुल्लै कुरा गर्ने भए, अनि यसो भन्नुभएको छ उसो भन्नुभएको छ भने त्यो विद्यार्थी सङ्गठनमा प्रभाव पार्न नेताको नाम लिँदो रहेछ। अनि नेताको धेरैवटाको नाम लिइसकेपछि एकजना त्यहाँकी नेतृत्व अहिले चाहिँ नेतृ ठुलै नेती छन् रे, मलाई चिन्दिनँ, तर उनले के भनिन् रे भने त्यो एकचोटि जोक पनि आएको थियो कि फेसबुकमा, होइन कामरेड यो माकुने भन्ने कुन बुढो रहेछ भनिन् रे कि। अब चेतना स्तर यो दिइसकेपछि इमान्दारिताले होइन लोभ लालचले आइसकेपछि अनि काठमाडौँमा 2 तले 2 रोपनीमा 10 रोपनीमा जग्गा नभएर के होस् त। हिजो
शेरबहादुरको 13 रोपनीमा किन नहोस्,
13 रोपनीमा।
हामी आफ्नो वर्ग गद्दारी गरेर आयौँ। अब उहाँहरूले सिकेको के रहेछ भने राणाले के गरेका थिए त्यो राणा पछि अनि त्यहाँबाट काङ्ग्रेसहरूले त्यतिखेर त्यही सिके।
शासकबाट सिक्नु।
हेर्नुहोस् न, काङ्ग्रेसका पुराना मान्छेहरू अथवा केटीहरू अथवा बुढी आमाहरू पनि क्या हिरोइन जस्तो भएर बस्छन्, किनभने रानीले त त्यसो गर्थिन्। अब त्यसपछि कम्युनिस्टको प्रादुर्भाव भयो। कम्युनिस्टहरू आइसकेपछि पहिला त ठिकै ठिकै भयो, किनभने आफ्नो पनि ज्यान पाल्नु थियो। अनि पछि गएर के भयो, पछि गएर त उनीहरूको चरित्र हिजोको राजाकालमा के थियो त्यही भयो। तपाईँलाई म भएकै घटना सुनाउँछु। रेडियो नेपालमा अब रामेश दाईहरू त अब त्यो बुर्जुवा भन्छौँ हामी अझै पनि, बुर्जुवा खालका मोज मस्तीका गीत गाउनु त जाँदैनन्, तर अरू जान्छन्। हो, त्यहाँ एउटा के समिति हुँदो रहेछ नि, के सञ्चालक समिति कि व्यवस्थापनमा, त्यो समितिमा कम्युनिस्टतिरबाट गएछ एकजना, यो अहिलेको सब भाषामा भन्ने हो भने जनजातिको मान्छे। अब उसँग बोल्दाखेरि त र म होइन, ए सोम भन्यो के भन्ने मान्छे। अनि काम परेर एकचोटि उसको घरमा फोन गरेको, ती राइनी बहिनी, राई हुन्थ्यो नि, राइनी बहिनी जहिले कहाँ गयो बुढो भन्ने मान्छे फोन गर्दाखेरि हजुर को बोलिसियो भने, हेर्नुहोस् त सिक्या। अनि त्यसै मैले फलानु कहाँ छ भने, अनि उसले उहाँ त अहिले होइसिन्न। अब जिन्दगीभरि बुढा भनेर अथवा उनीहरूको चलन चल्तीमा जे थियो त्यो भन्ने मान्छे अहिले त्यहाँ मनोनित भएपछि उसले लगेको त्यो पार्टीको संस्कार त्यहाँ होइसिन्न, होइन हुनुहुन्न भने पनि हुन्थ्यो, होइसिन्न। यो शब्द त दरबारबाट आएको। म के भन्छु भने यो चरित्र यो कुरा, त्यो हुनाले अघि नै सुरुमै राजकुमारजीले भन्नुभयो क्रान्ति भएको होइन, व्यवस्था फेरिएका हुन्। र कस्ता व्यवस्था भने यस्तै चरित्र भएका मान्छेले फेरेको हुनाले अहिले पनि तपाईँ हेर्नुहोस् न, हाम्रो देशमा चाहिँ नि राष्ट्रपति हुने, प्रधानमन्त्री हुने, उहाँका श्रीमती हुने मान्छेहरू कस्ता राम्रा भएर हिँड्छन्। त्यही उमेरको मेरो बुढी त्यति राम्री छैन भनेपछि यसबाट के बुझियो भने अब हिजो अस्ति बन्दुक पड्काएर जनताको पैसा पनि लुटेर ब्याङ्कै लुटेर मोज गर्नेहरू अहिले देख्नु भएन, मोबाइलको ब्यागको कुरा आउँछ। भनेपछि यो त चरित्र नभएको हो नि त।
त्यो किन भयो भने अघि नै राजकुमारजीले भने जस्तै विदेशीले चलाए, उनीहरू आफ्ना वर्ग चरित्रमा कायम रहे, हिजो जे जे गरिएको थियो त्यही गरे। मलाई नै सोधेका छन् पार्टी केन्द्रीय कार्यालयमा केही युवा साथीहरू जो चाहिँ नि ठुल्ठुलो कोअर्डिनेटर संयोजक हुनुहुन्छ। म त विदेश गइरहन्थेँ पहिला होइन, रिटायर नहुन्जेल रिसर्चको तुलनामा। एकजना साथीले पार्टी अफिसमै बोलाएको बेला के के भयो भनेर बोलाएको बेला म गएँ। गइसकेपछि बसेँ, अनि बसेपछि ओहो दाई भन्यो, अब धेरैले दाई भन्छन्, म अलि पुरानो परेँ। अनि दाई भने, अनि अब त डाक्टर साहब जहाँसुकै हिँड्नुहुन्छ भने, साँच्चै दाई चाइना गएर आउनुभयो, त्यहाँको माउताई भन्ने रक्सी बहुत राम्रो रहेछ, ल्याउनु भएन भने। अनि मैले भने म त अहिलेसम्म खान्न भने। अरे तपाईँ त जस्ता तस्तै केही काम नलाग्ने, जुग जमाना कहाँ गइसक्यो रे, मलाई सिकाएको उल्टो। किन भन्दाखेरि ती भन्ने साथीहरूको मिटिङ भइसकेपछि जाँड खाँदो रहेछन् कि मजाले रक्सी खाने।
अब म अन्तिममा छु। जस्तो रामेश सर, अब समाधानको कुरा गरौँ न त। हिजो यहाँहरूले गर्नुभयो, जे गर्नुभयो, अघि धेरै चर्चा गर्यो, तपाईँको कुरा गरेर उहाँहरूका कुरा गरेर त यो एक घन्टा त कहाँ पुग्छ र समयले। हिजो परिवर्तनका लागि गीत गाउनुभयो, जनताका लागि गाउनुभयो, आमाबाट प्रभावित हुनुभयो, सबै कुरा भनिसक्नुभयो। तर तावामा फ्राई गर्दाखेरि फड्केर मासु कहीँ गइहाल्छु कि भनेर फड्किँदा भुङ्ग्रामा खस्या जस्तो, हिजो राजाको अथवा निरङ्कुश शासनको विरुद्ध अथवा निर्दलका विरुद्ध बहुदलका लागि यहाँहरूले गीत गाउनुभयो, प्रजातन्त्रका लोकतन्त्रका लागि गाउनुभयो। आज त झन् एकदमै चरम व्यथितिर झन् अप्ठ्यारा दिन पो आए त। अब समाधान के गर्ने त, कसरी हुन्छ त समाधान?
एउटा कुरा, हामी जस्तो निम्न मध्यम वर्गका मान्छेहरू, बिचौलिया वर्गका मान्छेहरूलाई अझ पनि त्यो दिन चाहिँ आएको छैन।
आएको छैन। त्यही त, अब
जसो तसो हामीले मेन्टेन गरेको छौँ सर, हो किन भन्नुहोस् त।
हो, त्यति नै हो, त्यति नै हो।
यसकारण म कम्युनिस्ट होइन भनेको त्यही हो। तर कम्युनिस्ट विचारधारा र कम्युनिजम आम श्रमिक जनताहरूलाई जसले सबै निर्माण गरेका छन् तिनीहरूको सुदिनको निम्ति, तिनीहरूको सम्मानको निम्ति यी हामीलाई हरेक आवश्यकता पुरा गरिदिने मान्छेहरू राज्यमा हेर्नु, पुलिस पनि ती छन्, सेनामा पनि तिनै गरिबका छोराछोरी छन्, हाम्रा किसान जतासुकै गरिबकै छोराछोरीले त यो देश चलाए, हाम्रो आमाले भनेको त्यही हो, यही गरिबको सर देश चलाइदिएको हामी सबैलाई बचाइराखेका छौँ हो त।
किसान पनि गरिबकै छोराछोरी छ होइन, सैद्धान्तिक रूपमा त यो हो क्या।
यसकारण यिनीहरूको हितको निम्ति नै यिनीहरूले हाम्रो सेवा गर्छन्, यिनीहरूको सेवामा हामीले गीत गाएर गीत गाउनु परेन।
अझै गीत गाउन तयार हुनुहुन्छ?
हो त,
गीत गाइरहेको छु।
रेकर्डिङ गरेका छु, मेरो युट्युबमा हेर्नुहोस् त, सार्थक एकाडेमी नेपाल रामेश श्रेष्ठ भनेर त्यहाँ निकाल्नुहोस् त, कति गीत आउँछ त्यहाँ।
आज पनि जनताकै गीत
पहिला रेडियोमा सुनिन्थ्यो कार्यक्रममा, अहिले त संसारभर त्यो गीत बजिरहेका छन्। म कहाँ कहाँबाट फ्रेन्ड रिक्वेस्ट र त्यो गीतहरूको विषयमा मसँग सोधपुछ गर्न आउँछन्। अहिले मैले यो गीत यहाँ अपलोड गर्छु, अस्ट्रेलियाबाट र के अरे अमेरिकाबाट कहाँ कहाँबाट भन्छ, जहाँबाट नै आउँछ।
होइन, तपाईँले खोजेको जस्तो परिवर्तन तपाईँले भन्नुभयो नि, ती किसानका लागि, ती प्रहरी गरिबका छोरा प्रहरीका लागि, ती गरिबका छोरा सेनाका लागि, ती गरिबका छोराहरूका लागि अथवा गरिबहरूका लागि परिवर्तन हुन्छ भन्ने आशा अझै छ यहाँमा?
गीतहरू व्यापक भएका छन्। एउटा कुरा हामी को रोज्छौँ? शासक। शासकले के गर्छ? शासन गर्छ र शासितले रोज्छ फेरि मान्छे।
हो,
जबसम्म हामी शासक रोज्छौँ र शासनको लागि स्वीकार गर्छौँ नि तबसम्म हाम्रो दिन कहिले पनि आउँदैन, होइन सर? भन्नुहोस् त। हामीले सेवक खोज्नुपर्छ।
त्यो कसरी त, त्यो कसरी सम्भव छ?
चेतनशील मान्छे हामीले गीत गाएर सरले त्यत्रो अनुसन्धान गरेर यत्रो जीवन, ए हामी जस्तो मान्छे अल्पसङ्ख्यामा भएर यस्तो भएको हो।
होइन, जो हिजो क्रान्ति अथवा परिवर्तन भने उनीहरूले गरे, जेल नेल खाए, उनीहरूले नारा जुलुस गरे, आज उनीहरू सत्तामा छन्। उनको विरुद्ध अर्को शक्ति आएको छ फेरि तल विरोध गर्न, तिमीहरू सत्ताबाट हट्नुपर्छ, यो व्यवस्था फाल्नुपर्छ। यो त रोटेसन रिले चलिराख्दो रहेछ के।
यो त यो हेर्नुहोस् त, पुँजीवादी सत्ता हो। यो पुँजीवादी सत्तामा त्यो पुँजीवादीले दिने सहुलियत, तथाकथित नाम, त्यहाँको सेवाहरू, त्यहाँ यी सबै लोभिएर त्यहाँ जानुको लागि मान्छेहरूले गरिबलाई प्रयोग गर्ने मान्छेहरू छन्,
मुख्य कुरा त्यो।
तर स्थायी समाधान खेलो
खेलोफड्को गर्ने तिनीहरू नै जबसम्म जितिरहन्छन् तबसम्म र
तबसम्म उनीहरू
होइन, स्थायी समाधानको उपाय के हो त अब?
हामीले सेवक खोज्नुपर्छ
चुनाव मार्फत
चुनावबाट। यो चुनाव त धन्यवादहरूको खेलफड्को गर्ने
यो चुनावबाट सम्भव
खेलो
संस्था हो
छैन।
यो खेलो फड्को साधन त यही भएको छ नि चुनाव।
हो। यसकारण
चुनाव त बाँकी
होइन।
हामीलाई हित होइन सर, हामीलाई
हो,
हो, यसबाट सम्भव छैन।
हित गर्ने मान्छेहरू र हाम्रो भलाइमा र यदि तिनीहरूले त्यस्तो गरेन दण्डित गर्ने शक्ति
कसरी त त्यो?
आउँदैछ, आउँदैछ,
जनतामा हुनुपर्छ।
आउँछ त्यो दिन?
आउँदैछ सर।
आउँछ, आउँछ।
आउँछ।
मलाई के भन्छ भने
बलिदान फिल्मको डाइलग आउँछ आउँछ भने जस्तै भयो यो।
कुरा हो, मलाई के भन्छ भने तिमीहरूले के कमायो, तिमी चाहेको।
हो त।
मलाई अहिले गाउँमा के अरे बजारमा हिँड्छु सर तरकारी किन्नु, हेर हेर यस्तो मान्छे अझै पनि झोला बोकेर तरकारी हिँड्दैछ, साथीहरू मन्त्री भए, यहीँ गीत सुनेर राष्ट्रपति भइसके। ती विद्या भण्डारी हामीलाई धनकुटामा कार्यक्रम दिँदाखेरि हाम्रो दुई खालको कार्यक्रम हुन्थ्यो सर, एउटा खुला आम जनतामा, अर्को पार्टीले सञ्चालन गर्ने भूमिगत
भित्री
भूमिका
कार्यक्रम हुन्थ्यो। र हामी गीतबाट विचार, भूमिकाबाट विचार फैलाउँथ्यौँ। हाम्रो कार्यक्रमबाट सङ्गठित त्यहाँ हेर्ने मान्छेहरूलाई, प्रभावित मान्छेलाई सङ्गठित गरेर माले पार्टी बन्थ्यो। र त्यो टाइममा विद्या भण्डारी हाम्रो एकजना महिला कमरेड घरबाट विद्रोह गरेर आउनु भएको छ भनेर त्यो भूमिगत कार्यक्रमपछि भन्नुभयो।
छान
अनि त्यसपछि को हुनुहुन्छ र हुने खानेकै परिवारको हो। अनि पछि परिचय गरायो, विद्या भण्डारी थिए, पाण्डे विद्या पाण्डे।
विद्या पाण्डे हुनुहुन्थ्यो होला त्यति।
त्यो पानी परेको दिन थियो, उहाँको यो लुगा प्यान्ट सुरेर यहाँसम्म ल्याउनु भएको थियो, हिलामी थियो, दुब्ली पातली।
त्यो
अहिले राष्ट्रपति हुनुभयो। तपाईँ तरकारी किनिरहनु भएको छ झोलामा।
अहिले भन्दाखेरि तपाईँले यस्तो गर्नु सुहाउँछ, हेर भाइ अहिले म गाडीमा चढेर बडीगार्ड लिएर हिँडेको भएदेखि तिमीहरू मेरो भेट हुन्थ्यो? थुक्का म माथिबाट हेरेर त्यो मान्छेलाई त ए त खत्तम रहेछ भन्थ्यो म हिँड्थेँ। तिमीले मलाई
त्यो आँट कसरी आयो भन्नुहोस् त?
तपाईँले मलाई यो पनि खत्तमै भएछ, हिजो यसरी हामीले सँगै काम गरेको थियौँ, तिमीले मलाई खत्तम भयो भने त म तिमीलाई खत्तम भयो सोच्थेँ, अनि त्यसपछि हाम्रो भेट हुन्थ्यो त।
यो त कम्तीमा कमाइया छ होइन?
यसकारण आम हेर बाबु, मैले तिम्रो दोकानमा आएर किन्न आएँ नि, तिमीसँग मेरो प्रेम छ, तिम्रो सामान म हेर्छु, तिम्रो दोकानमा पनि तिमीले पनि मलाई घृणा त आजसम्म गरेको छैनौ, यति भन्यो कि तिमी मन्त्री भएर हिँड्नुपर्ने मान्छे अझै झोला बोकेर हिँड्दैछौ भनेर हिनाम गर्यो।
हो त,
तर मन्त्री भएर तिमीलाई यो दोकान पनि हेरिदिनु थिएँ, तिमीलाई कुकुर जस्तो गरेर हिँड्थेँ, तिमीलाई त सही हुन्थ्यो।
हो त,
दाइ त्यो त होइन दाइ, आउनु पऱ्यो कति खुसी लाग्छ हामीलाई भयो।
होइन, हो।
यही हो कमाएको।
जस परिवर्तन सम्भव छ निकट भविष्यमा।
किन हुँदैन, किन हुँदैन सर?
अनि सुन न, म थपिदिन्छु अलिकति।
अघि सर एकछिन है, अघि तिमीले के कमायौ भनेर भन्दाखेरि आम जनतामा चेतना आयो नि, जो व्यापक छ नि अहिले।
हो, त्यो हाम्रो पुँजी हो,
हामीले त बुझिस् यो सरकार त हामीले पालेको रहेछौँ, हाम्रो करबाट तिमीले के अरे राष्ट्रपति पाल्ने पनि हामी नै हौँ, सिपाही पाल्ने पनि हामी नै हौँ।
त्यो चेतना आयो।
यसकारण हामीले कमाएको हाम्रो धनमा तिमीहरूले मस्ती गरेका छौ भनेर अब त्यो कुरा भन्ने महिलाहरूले पनि झगडा गर्दा भन्छ, बुझिस् तँलाई त हामीले पालेको छौँ भनेर पुलिसले हगाइरहेको छ।
मस्ती गरेछ।
हो,
यति चेतना त आयो, यही हो हाम्रो कमाइ बाबु, यो कमाइमा हामी सन्तुष्ट छौँ।
एकदम एकदम एकदम। डाक्टर साहब, समाधान
अर्को कुरा सर, अब हामीले शासित हुनुको निम्ति, शोषित हुनुको निम्ति शासक छान्ने होइन, हाम्रो सेवा गर्ने सेवक।
सेवक छान्ने।
यदि त्यो बेइमान गर्यो भने त्यो नोकर, बेइमान नोकर भन्न सक्नु पर्यो। यिनीहरू बेइमान नोकर हुन् कि यी सेवक हुन् कि यी प्रधानमन्त्री मन्त्री हुन् कि के हुन्, अब जनताले छानुन् न एकपल्ट।
अब उहाँले त प्रश्न भन्नुभयो, उहाँले कमाएको कुरा पनि उहाँले देखाइसक्नुभयो। डाक्टर साहब, अब अन्तिममा चाहिँ समाधान के? समस्या त बेग्रल्ती आए, 7 सालदेखिका समस्याका कुरा गरौँ, राणा शासनदेखिका। अब हामी भनौँ त 81 सालमा आउँदा जनता देश, युवाहरू देश छोडेर भागेको भागै छ, देश रित्तिने बेला भइसक्यो।
एक शब्दमा भन्छु म, एक शब्दमा भन्छु, यो अहिलेको दलाल नोकरशाही पुँजीवादले गरेको शासन र चाहिँ यो शासन व्यवस्थालाई फ्यालिदिनुपर्छ।
एक शब्दमा भनौँ,
हो,
हो, टोटल्ली
फ्याल्नको लागि फेरि उहाँहरूले गीत गाउने त अरू जनता क्रान्ति गर्न आउने, फेरि उस्तै हुने त होला नि।
टोटल्ली हुँदैन,
हुँदैन सर।
होइन,
हुँदैन।
अब दुरुपयोग गर्नेलाई डन्डा हान्नुपर्छ जनताले।
अब अहिले अब हेर्नु होला, तलबाट आउनेहरूले चाहिँ अलिक सचेत भएर आएका छन् अलिकति, त्यो चाहिँ त्यति चाहिँ छ है अहिले।
हो, हो,
जस त्यही हो अबको उपाय भनेको यिनीहरूलाई फाल्ने।
यिनीहरूलाई फ्याल्नुपर्छ, बाटामा कहीँ हिँड्न
डाक्टर साहब,
होइन।
नदिने गरी चाहिँ
त्यो समय आउँदै पनि छ,
अब
आउँछ।
आउँदै पनि छ।
तपाईँले चाहिँ नि तातै खाउँ जल्दी मरौँ जस्तो कुरा गर्नुभयो। हामी कम्युनिस्टले 1800तिर भएको सिद्धान्त यो संसारको सबभन्दा बेस्ट र वैज्ञानिक हो भनेर मार्क्सवादलाई माने हो। र हामीले उसले भन्नुहुन्छ के अरे माओत्सेतुङले भने जस्तै मैले नसके मेरो छोराले गर्छ, मेरो छोराले नगरे मेरो नातिले गर्छ। अब अहिले स्कुल स्कुलमा गाउँ गाउँबाट उठ भन्ने गीत लोकप्रिय भइसक्यो, बरु चिन्छ।
उहाँलाई चिन्दैनन् होला बरु, अहिलेको पुस्ताले गीत चाहिँ सुनेकै छ।
अब दोस्रो कुरा, त्यो गीत गाउँदै जाँदा मान्छेको यो दिमागको शक्ति सबभन्दा बढी छ कि यो संसारमा, 1200 घनमिटर भन्छन्, घन सेन्टिमिटर भन्छ। त्यो मान्छेले कुनै न कुनै बेला ठोक्केर भए पनि त्यो गीतको अर्थ बुझ्छ।
हामी त्यस्तो विश्वास गर्छौँ। त्यसले गर्दा रामेश दाई, राजकुमार, म मरेर हाम्रा नातिको युगमा भए नि क्रान्ति हुन्छ भन्ने लाग्छ। किनभने अर्को उसले भन्नुभयो नि राजकुमारजीले कि जब संसारभरि टाढिन लागेको अथवा डुब्न लागेको व्यवस्था हुन्छ तब बाध्य भएर मान्छे उठ्छ।
परिवर्तन हुन्छ
किनभने मर्न लागेको मान्छे यदि डुब्दा डुब्दै नदीमा, कोशीमा, गण्डकीमा बगेको छ भने एउटा सानो काठ देख्यो भने समात्छ के।
त्यान्द्रो।
अनि लास्टमा के हुन्छ भने यो देशमा हिजो संसारभरि सूर्य नअस्ताउने भनिएको बेलायती साम्राज्यवाद गयो। अब हिजो सबभन्दा असभ्य भनेर चाइनिजहरूलाई हेका दिएको, अहिले चाइनिज विश्व बजारमा थ्रेट भयो र उनीहरूले जनताको संस्कार प्रगतिशील बनाए, जसले गर्दा महिलाहरू, केटीहरूले मात्रै, जवानहरूले मात्रै चलाएका होटेल पनि छन्। या त डर हुन्छ महिलाले चलायो भने कसले बलात्कार गर्ने भन्ने। तर यो पीडा जब सबैले खप्दै जान्छन्, हाम्रो तेस्रो जेनेरेसनले गाउँ गाउँबाट उठलाई राष्ट्रिय गीत बनाइन्छ, किनभने उसले यसैबाट मुक्ति छ भन्ने बुझ्छ।
वाह,
त्यतिखेरसम्म बेइमानहरू सबै नाङ्गे झार हुन्छन्। किनभने पहिला हामी एसएलसीमा पढ्दा एउटा ऊ थियो के, नीलवर्ण श्रृङ्गाल भन्ने एउटा स्याल चाहिँ नि गाउँमा के के नै खान पाइन्छ भनेर आएछ, धोबीको त्यो ड्रममा पसेछ, त्यहाँ त निलो निर हालेको रहेछ, बाहिर निस्केछ निलो छ।
निलो स्याल
अनि गएर जङ्गलमा धाक लगाएछ, भगवान्ले मलाई पठाएको नयाँ अवतार भनेछ। अब स्यालहरूले चाहिँ नि रङ मिल्दैन, रूप सबै मिल्छ बा, अङ्गभङ्ग भनेपछि एउटा बुढो स्यालले भनेछ जाँचौँ नि त आज बेलुका भनेछ कि, ऊ त राजा भएको जङ्गलको। अनि बेलुका 6-6 बजेतिर समसाझे त्यो बुढो स्यालले हुइ गरेर कराएछ। अब त्यो मोरल त बाहिर पो निलो भएको थियो त, भित्र त स्यालै थियो। अनि उसले नि हुइ गरेछ।
भनेपछि यिनी सब निलो स्याल हुन्।
निलो वर्ण श्रृङ्गाल
अब तपाईँलाई एउटा सानो मात्रै एक्जाम्पल, हामी 38 सालमा विद्यार्थीको चाहिँ छैटौँ राष्ट्रिय सम्मेलनमा काठमाडौँ आयौँ है। झापामा थिएँ म त। झापामा चाहिँ साथीहरूले चाहिँ अब सम्मेलन सक्ने गर्ने भनेर चाहिँ दीपावली गर्ने भएछन्। दीपावली गर्ने हुँदाखेरि केही केही साथीहरूलाई पुलिसले पक्रेर लिएर गयो है, लगेर उहाँ लग्यो। पछि हामी यहाँबाट फर्केर गएपछि त्यो डेलिगेसन गयौँ क्या, छुटाइदेऊ साथीहरू भन्नका निम्ति सिडिओ कहाँ गयौँ। बाबुराम पौडेल थियो सिडिओ त्यतिखेर, त्यो नाम पनि मलाई याद छ। अनि हेर्नुहोस् भाइहरू, त्यहाँ त गयो त त्यो दमकमा यसो गरेछन् कि त्यो त बुढी बुढी आइमाई पनि उ भएछन्। अनि खुकुरी पनि लिएर उठ भन्न थालेछन्, कोदालो पनि लिएर उठ्न भन्न थालेछन्, गैँती पनि लिएर उठ्न थालेछन्, बन्दुक पनि लिएर उठ्न भन्न थालेछन्। यो त शान्ति त भड्काउने भयो। भएको कुरो के रहेछ भने गीत त गाएको गाउँ गाउँबाट हेर्नुहोस् है, हातमा औजार हुनेहरू नहुनेहरू आवाज होइन, यही हो हेर्नुहोस्।
हातमा नहुनेहरू आवाज लिएर उठेसम्म थियो त्यहाँ
अनि भनेपछि अनि हामीले अब त्यो त कुरो त बुझियो। अनि यसरी उठ भने अब मलाई एउटा कुरो के खुसी लाग्यो भनेर भन्नुहुन्छ भनेदेखि यही गीत गाउँदाखेरि पुलिसको डन्डा यो ढाडमा पसिया थियो, त्यतिखेर पनि त्यो श्री 5 भन्थे, अस्ति पनि त्यो श्री 5 भन्नेले त त्यही गीत गाउँदो रहेछन् क्या, तिनलाई पनि चाहिएछ त्यो त। अब त
भने यही गीतले गर्छ अब परिवर्तन। ल तपाईँको गीत अबको परिवर्तनको पनि सम्भाग बन्यो। आज यी तिनजना यस्ता मूर्धन्य व्यक्तित्वहरूलाई राखेर कुराकानी गर्न पाउँदा मलाई पनि बडो आनन्द, आज मजाले सुतिन्छ राति।
तर एउटा कुरा के छ भने यो गीतको दुरुपयोग गरेर आफ्नो स्वार्थ सिद्ध नगरौँ।
नगरौँ त्यो हो,
नगरौँ, सबै तिनैजनाको यही आवाज छ है,
हामी राष्ट्रको निम्ति, राष्ट्रियताका निम्ति यी महान नेपाली जनताहरू आज दुर्दशामा जुन भोगिरहेका छन्, यिनीहरूको हितको लागि यो गीत गाउँ, इमान्दार मनले गाउँ,
होइन।
दुरुपयोग नगरौँ।
दुरुपयोग
दुरुपयोग गरेर आफ्नो स्वार्थ सिद्ध गर्नको लागि यो गीत कसैले नगाओस्, गायो भने पनि जनताले डन्डा हान्नु।
नगरौँ।
ल यहाँहरू तिनैजनालाई हार्दिक नमन। फेरि मौका मिल्यो भने कुनै दिन भेटौँला। हस्।